हाम्रो आजको सेसनमा स्वागत छ। आज हामी रेगुलर सेसनभन्दा फरक सेसन, अर्थात् भनौँ हाम्रो जुन दैनिक रूपमा सञ्चालन भइरहेको आइक्यू कक्षाभन्दा बाहिर तपाईँहरूको जुन आज 2083 4 महिना 12 गते होइन त, आजको मितिमा हाम्रो जिके र आइक्यूको जुन कम्बाइन प्रथम पत्र भन्छौँ हामी, नेपाल प्रहरीको असै तथा इन्सपेक्टर को क्यान्डिडेटहरूको लागि चाहिँ लक्षित गरी हामीले तयार गरेको र आज यहाँहरूले इक्जाम दिनुभएको जुन प्रश्न छ त्यो प्रश्नको त्यो आइक्यू खण्डको चाहिँ 25वटा प्रश्नहरूको फिडब्याक सेसन लिएर म उपस्थित भएको छु। र अब त्योभन्दा अगाडि भर्खरै मात्रै यहाँहरूलाई म्यामले पनि जानकारी गराउनु भयो, मैले पनि त्यो अब एउटा न्युज यहाँहरूसँग सेयर गर्न चाहेँ। नेपाल प्रहरीको इन्सपेक्टरको जेठको 22 गते सुरु भएको परीक्षा हेर्नुहोस् है, जेठको 22 गते भनेको लगभग लगभग जेठ महिना 22, 23, 24 गर्दाखेरि जेठ महिनाको अन्तिम एक हप्ता मात्रै बाँकी थियो र असार महिना पुरै, अनि त्यसपछि साउनको आज 12 गते भनेपछि लगभग लगभग डेढ महिना है, लगभग लगभग डेढ महिना अथवा 50 दिन हाराहारीमा रिजल्ट आइसकेको छ नेपाल प्रहरीको इन्सपेक्टरको। सो अब यहाँहरूले के कुरा देखिसक्नुभयो भने लोकसेवा आयोग पछिल्लो समय जुन हेर्ने हो भने एउटा स्पिड लिने क्रममा छ, अथवा भनौँ लोकसेवा आयोगले आफ्नो एउटा स्पिडलाई चाहिँ अलिकति बढाएको देख्न सकिन्छ। र अब तपाईँले भ्याकेन्सीहरूको अथवा जुन अहिले पछिल्लो समय जुन नोटिसहरू निकालेको छ त्यसअनुसार पनि हरेक भ्याकेन्सीलाई सकेसम्म लोकसेवा आयोगले अलिकति अगाडि तान्ने प्रयास गरेको देखिन्छ। त्यसैले यहाँहरूले अब आफ्नो तयारीलाई चाहिँ अलिक ढिला नगर्नुहोस् है। जस्तो नेपाल प्रहरीको असै जुन तपाईँले इक्जाम दिइसक्नु भएको छ, नतिजा कुर्दै पनि हुनुहुन्छ, सम्भवतः अब छिटै नतिजा आउनेवाला छ। असैको पनि अब भ्याकेन्सी असार के अरे सरी भदौमा आउँदैछ भने इन्सपेक्टरको भ्याकेन्सी अब दसैँ तिहारको एउटा पछाडि मङ्सिरसम्ममा आउने भन्ने कुरा छ। त्यसअनुसारले आफ्नो तयारीलाई चाहिँ अब तपाईँहरूले एकदम छिटो गर्नुहोस्। भ्याकेन्सी आइसकेपछि अब पहिला जति टाइम तपाईँलाई नमिल्न सक्छ। जस्तै योभन्दा अगाडि 6 महिना समय दिँदै गरेको खण्डमा अब तपाईँलाई जम्मा 4 महिना, 3 महिना, 2 महिनासम्म समय मिल्न सक्छ। त्यसैले आफ्नो तयारीलाई चाहिँ अब स्पिड दिइहाल्नुहोस्। हामी पनि त्यही अनुसार अब इक्जाम फिडब्याकको क्रममा जुटिसकेका छौँ। त्यसैले अब आजको फिडब्याक सेसन, आजको जुन हाम्रो आइक्यू परीक्षाको फिडब्याक सेसन, परीक्षा चाहिँ आइक्यू जिकेको तर फिडब्याक सेसन चाहिँ आइक्यूको मात्रै हामी अब सुरुवात गर्छौँ, अगाडि बढ्छौँ। हेर्नुहोस् आजको परीक्षा कस्तो थियो, के कसरी हामीले प्रश्नहरू देखेका छौँ, ती प्रश्नहरूलाई अब कसरी हेर्न सकिन्छ भनेर पहिलो प्रश्न यहाँहरूको लागि मैले लेटर सिरिजबाट राखेको छु। र अब हामीसँग टाइम अलिकति टाइट हुन्छ है, लगभग हामीलाई 1 आवरभित्र यो सबै कुरा कम्प्लिट गर्नुपर्ने भएको हुनाले अलिकति स्पिड चाहिँ बढी हुन्छ रेगुलर क्लासमा भन्दा। क्लासमा हामी बिस्तारै पढ्छौँ, तर यहाँ चाहिँ इक्जाम तपाईँले दिइसक्नुभयो अर्थात् भनौँ तपाईँले यी सबै प्रश्नहरू एकचोटि ट्राई गरिसक्नुभयो भन्ने उद्देश्य त्यो हिसाबले चाहिँ मैले अगाडि बढाएको हुन्छु। त्यसैले हेर्नुहोस् अब के के दिएको छ। Question number 1, complete the series, दिएको सिरिजलाई कम्प्लिट गर्नुहोस् भनेर तीन तीनवटा अक्षरको समूहमा एउटा सिरिज दिएको छ। त्यसमध्ये पहिलो अर्थात् फर्स्ट लेटरहरू हामीले हेर्ने हो भने यहाँ हेर्नुहोस् पहिला आर दिएको छ। सो हामी जहिले पनि फर्स्ट फर्स्ट लेटरबाट सुरु गर्छौँ, चेक गर्छौँ। त्यसपछि पी दिएको छ, त्यसपछि एन दिएको छ, खाली दिएको छ, त्यसपछि अनि जे दिएको छ। सो अब यहाँनिर कन्सेप्ट बुझ्नु पर्यो हामीले के कसरी दिएको छ भनेर हेर्नुहोस्। यी हरेक अक्षरको हामीलाई नम्बर थाहा हुनुपर्छ। आर भनेको 18 हो, पी भनेको 16 हो, 18बाट 16, 16बाट 14, यहाँ 10 भएको छ। हेर्नुहोस् त 18बाट 16 भयो, 2ले घट्यो, यहाँ पनि 2ले घट्यो, मतलब अब 2ले घट्ने हो भने यहाँ 12 अर्थात् यल आउनुपर्छ। त्यसपछि फेरि सेकेन्डमा हामी जान्छौँ, सेकेन्ड लेटर अर्थात् दोस्रो अक्षरहरूको हामीले सिरिज हेर्छौँ, त्यो भनेको यम, त्यसपछि पी, त्यसपछि यस, त्यसपछि डट, त्यसपछि वाइ छ। अब हेर्नुहोस् यम भनेको 13, पी भनेको 16, यस भनेको 19, मतलब यहाँ पनि 3ले बढेको छ, यहाँ पनि 3ले बढेको छ। अब 3ले बढ्ने हो भने भी आउनु पर्यो, हेर्नुहोस् भी आउनु पर्यो र यो 3ले बढेर फेरि वाइ भएको हो भनेपछि यो पनि कन्सेप्ट क्लियर छ। अब हामीसँग तेस्रो अक्षर बाँकी छ। तेस्रो अक्षरको हेर्नुहोस् थर्ड लेटरहरूको हामीले कसरी सिरिज हेर्ने, यसमा दिएको छ ए, त्यसपछि ई, त्यसपछि आई, त्यसपछि dot dot dot, sorry dot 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 यहाँनिर दिएको छ डट, अनि त्यसपछि यु दिएको छ। सो अब यसलाई कसरी बुझ्ने त भनेर हेर्नुहोस्, यहाँ तपाईँले क्लियर एउटा कन्सेप्ट देखिसक्नु भएको छ। ए ई आई अर्थात् यो भवेल लेटरहरू दिएको छ, हेर्नुहोस् है, ए ई आई अनि यु पनि दिएको छ भने अब यो बिचमा मिसिङ लेटर ओ हुनुपर्छ। त्यसैले हाम्रो एन्सर एलभिओ अप्सन नम्बर सी आउनुपर्छ भनेर बुझ्नु पर्यो। अल्फाबेट सिरिजबाट ट्रिपल सिरिज अथवा तीन तीनवटा अक्षरहरूको समूहको जुन सिरिज छ त्यो सिरिज यहाँनिर दिएको देख्न सकिन्छ क्वेसन नम्बर 1मा। यस्तै अब अगाडिका प्रश्नहरू कस्ता कस्ता छन्, अलिकति हामी छिटो छिटो ती प्रश्नहरूतिर पनि अगाडि बढिहाल्छौँ। प्रश्न नम्बर 2 हेर्नुहोस्, 2 नम्बरको प्रश्न के छ, यसमा हामीले के गर्न सक्छौँ? प्रश्न नम्बर 2लाई बुझ्ने प्रयास गरौँ। Poles is to magnet as what is to battery, अर्थात् यसरी उल्टोबाट हेरौँ किनकि हामीलाई अगाडिको सोधेको छ नि त। सो हेर्नुहोस्, म्याग्नेटको पोल भए जस्तै ब्याट्रीको के हुन्छ भनेको छ। अब तपाईँलाई एउटा कुरा के थाहा छ, म्याग्नेटभित्र पोल भनेको जुन तपाईँले म्याग्नेटमा नर्थ र साउथ हुन्छ भनेर तपाईँले देख्नु भएको छ, एउटा जुन लिनियर एउटा म्याग्नेट हुन्छ, एकतिर नर्थ र एकतिर साउथ हुन्छ। सो त्यसलाई भन्छ साउथ पोल र नर्थ पोल। मतलब म्याग्नेटमा के हुन्छ, दुईवटा एन्ड्सहरू हुन्छन्, दुईवटा पोल्सहरू हुन्छन् भने ब्याट्रीमा पनि दुईवटा पार्ट हुन्छ नि त। त्यसलाई हामी नेगेटिभ र पोजिटिभ अथवा माइनस र प्लस देखिरहेको हुन्छौँ। सो त्यसलाई प्र्याक्टिकल्ली भन्दाखेरि कसरी बुझिन्छ भने ब्याट्रीमा चाहिँ अब टर्मिनल भनेर बुझिन्छ। हेर्नुहोस् है, म्याग्नेटमा पोल हुन्छ, ब्याट्रीमा चाहिँ terminal, positive terminal, negative terminal। त्यसरी हामीले ब्याट्रीमा टर्मिनल हुन्छ भनेर अप्सन नम्बर सीलाई मार्क गर्न सक्छौँ। यो भयो क्वेसन नम्बर 2, वर्ड एनालोजीबाट सोधेको प्रश्न। यस्तै हामी अगाडि बढ्छौँ। नम्बर 3को क्वेसनले कसरी सोधेको छ त्यतातिर गइहालौँ। हेर्नुहोस्, एक्सप्लेन गर्नुपर्ने कतिपय प्रश्न हुन्छ, ती प्रश्नहरूमा हामी त्यही अनुसार जानुपर्ने हुन्छ। सो हेर्नुहोस् अहिले के दिएको छ, which of the following is different from the rest। पाँचवटा वर्ड दिएको छ यहाँ पनि। यी पाँचवटाको मिनिङबाट तपाईँले एउटालाई आउट गर्नुपर्ने छ। अप्सन चाहिँ हामीसँग चारवटा छ। सो हेर्नुहोस्, सी हेर्नु भनेको छ, हियर सुन्नु, स्मेल थाहा छँदैछ तपाईँलाई सुँघ्नु, टेस्ट अब यो चाहिँ स्वादको कुरा भयो, त्यसपछि थिङ्क। सो यहाँनिर हेर्नुभयो भने सबै कुरा उस्तै उस्तै लाग्छ, सबै हामीले हेर्दाखेरि भर्ब्समै दिएको छ, यिनीहरूको एक्सनहरूकै कुरा दिएको छ सबै। अब कसरी बुझ्ने त यसलाई भनेर हेर्नुभयो भने सी भनेको हेर्नु, यो फिजिकल एक्टिभिटी अथवा भनौँ हाम्रो आँखाको एक्टिभिटी, सेन्स अर्गानको एक्टिभिटी हो। हियर भनेको सुन्नु, सुन्नु पनि कानको एक्टिभिटी अर्थात् अर्को एउटा सेन्स अर्गानको काम हो। स्मेल गर्नु पनि सेन्स अर्गानकै काम हो, टेस्ट गर्नु पनि सेन्स अर्गानकै काम हो भने थिङ्क गर्नु भनेको त हाम्रो यो ब्रेनसँग रिलेटेड हो, अथवा भनौँ थिङ्क भनेको त हाम्रो कुनै एक्चुअल्ली हामीले यो सेन्स अर्गानले गर्ने काम त होइन। त्यसैले दिइएको मध्ये हामीले के गर्छौँ त भन्दाखेरि यो थिङ्क बाहेक अरू सबै सेन्स अर्गानका फङ्सनहरू हुन् र थिङ्क अरूभन्दा फरक हो भनेर अप्सन डीलाई मार्क गर्न सक्छौँ। सो यो एउटा अर्को वर्ड क्लासिफिकेसन भन्ने टपिकबाट अथवा भनौँ वर्डको मिनिङ जान्ने, वर्डलाई हामीले डिफाइन गर्न सक्ने त्यो एबिलिटी टेस्ट गर्नेवाला अर्को एउटा टपिकबाट सोधेको प्रश्न थियो यो 3 नम्बरको प्रश्न। यस्तै फेरि अगाडि जाउँ, नम्बर 4 को प्रश्न हेरौँ कसरी सोधिएको छ यो प्रश्न। यो छ फेरि अर्को एउटा कोडिङ एन्ड डिकोडिङ भन्ने टपिकबाट। सो ध्यान दिनुहोस्, कोडिङ एन्ड डिकोडिङमा यसरी हामीलाई सेन्टेन्स अथवा दुईवटा तिनवटा वर्ड्सहरू यसरी कम्बाइन गरेर दिन्छ भने यो सेन्टेन्स कोडिङ भनेको कमन वर्ड कोडिङ हो। ध्यान दिनुहोस् है, यसको नाम नै क्लियरली हामी के भन्न सक्छौँ, कमन वर्ड कोडिङ। यसलाई यसरी बुझ्नुहोस्, यसलाई हामी सेन्टेन्स कोडिङ भनेर बुझ्छौँ, तर यसलाई एक्चुअली भन्दाखेरि हामी कमन वर्ड कोडिङ भनेर बुझ्छौँ। सो के हो त यसको मिनिङ भनेर हेर्नुहोस्। गुड डिड्स पे, म यहाँ तल छुट्टै ठाउँमा लेख्छु, गुड डिड्स पे, यसलाई लेखिएको छ AGBITR। त्यसपछि pay all bills, pay all bills is written as ODEZAG। त्यसपछि all your deeds count, all your deeds count, यसलाई लेखिन्छ SNTRODUM। अब यसो हो भने काउन्टलाई कसरी लेखिन्छ भनेर सोधेको छ। अब हेर्नुहोस्, यसरी क्वेसन आउँछ भने तपाईँले के बुझ्नु पर्यो भने मैले यहाँ भनेको छु कमन वर्ड कोडिङ भनेर, त्यसको मिनिङ हेर्नुहोस्। अब जस्तो हामीलाई तिनवटा सेन्टेन्स दिएको छ र त्यसमा तिनवटा कोड गरेको सेन्टेन्स पनि दिएको छ र त्यसरी हेर्दा पहिलो सेन्टेन्स र अरू कुनै सेन्टेन्समा अथवा कुनै दुईवटा सेन्टेन्समा के कमन छ भनेर हामी सुरुमा हेर्छौँ। जस्तो हेर्नुहोस् त, यहाँ पे, PAY pay, यहाँ पनि पे, सो कमन वर्ड भेटियो। अर्थात् भनौँ पहिलो सेन्टेन्समा पनि पे भन्ने वर्ड छ र दोस्रो सेन्टेन्समा पनि पे भन्ने वर्ड छ भने यो दुइटै सेम वर्ड भएपछि त यसको लागि प्रयोग गरिने कोड पनि त सेम हुनु पर्यो नि, त्यो अर्डरसँग म्याटर गर्दैन है। सो यहाँ पनि पे छ, यहाँ पनि पे छ भने अब यतातिर खोज्नुहोस्, के सेम छ? एजी एजी दुईटा सेम देखिन्छ। त्यसैले के बुझ्नु पर्यो तपाईँले भने पेको मिनिङ हो एजी भनेर। त्यसपछि दोस्रो नम्बरमा हेर्नुहोस्, दोस्रो नम्बरमा हामीलाई के दिएको छ? डिड्स हेर्नुहोस् त, यहीँ डिड्स पहिलोमा छ, डिड्स तेस्रोमा छ। कमन वर्ड भनेको पहिलो र तेस्रोमा हेर्दा डिड्स देखिन्छ भने पहिलो र तेस्रोमा के सेम छ? टिआर देखिन्छ, टिआर टिआर। त्यसैले डिड्स भनेको टिआर हो भनेर बुझ्न सकिन्छ। अब अरू हेरौँ यहाँनिर के सेम छ भनेर। जस्तो अल हेर्नुहोस् त, अल, सरी यहाँ दुईटामा अल रहेछ। सो यो दोस्रोमा, यो दोस्रोमा र यसमा तेस्रोमा अल दिएको छ। सो दोस्रोमा हेर्नुहोस्, दोस्रोमा र तेस्रोमा के सेम छ? यो ओडी सेम छ, हेर्नुहोस् है, ओडी सेम छ। त्यसैले हामी भन्न सक्छौँ अल भनेको ओडी हो भनेर। अब हेर्नुहोस्, हामीलाई सोधेको काउन्ट भन्ने वर्ड हो। सो काउन्ट भनेर यहाँ हेर्ने हो भने यहाँ योर देखिन्छ, एउटा एउटा काउन्ट देखिन्छ। यहाँ कुनै कमन छ कि भनेर अझै हामी खोज्छौँ। सो बिल्स हेर्ने हो भने बिल्सको कोड पत्ता लगाउन सकिन्छ, किनकि बिल्सको लागि इजेड बाँकी छ, क्लियर छ बिल्सको कोड। अनि गुडको कोड हेर्ने हो भने बिआई बाँकी छ, त्यो पनि क्लियर छ। तर योर भन्ने कतै पनि रिपिट भएको छैन, काउन्ट पनि कतै रिपिट भएको छैन। भनेपछि योरको लागि, सरी काउन्टको लागि कि एसएन प्रयोग गरेको हुनु पर्यो कि युएम प्रयोग गरेको हुनु पर्यो। तर यही हो भनेर कन्फर्म गर्नलाई हामीसँग कुनै आधार देखिँदैन। ध्यान दिनुहोस् है, यहाँ बिल्स मात्रै बाँकी छ भने यहाँ एउटा मात्रै बाँकी छ, त्यसको त कन्फर्म नै भयो बिल्सको इजेड हुन्छ। त्यस्तै यहाँ गुड मात्रै बाँकी छ, यहाँ बिआई मात्रै बाँकी छ भने गुडको बिआई पनि कन्फर्म छ। तर यहाँ योर र काउन्ट दुईटा लेटर, सरी दुईटा वर्ड बाँकी छ। दुईटै वर्डको लागि यहाँ हेर्ने हो भने कुन हो भनेर डिस्टिङ्क्ट गर्न सक्ने अथवा छुट्याउन सक्ने हामीसँग आधार छैन भने अहिले दिएको इन्फर्मेसन अनुसार दुईवटा मध्ये कुन हो भनेर कन्फर्म गर्न सकिएन। त्यसैले अहिले दिएको डाटा पुगेन भनेर हामीले यसरी डाटा इनएडिक्वेट अर्थात् सफिसियन्ट डाटा हामीलाई दिएको छैन भनेर अप्सन नम्बर डीलाई मार्क गर्न सक्छौँ। बाँकी बिल्स वा गुड जुनसुकै सोधेको भए पनि हामी पत्ता लगाउन सक्थ्यौँ, तर दुईवटा मध्ये कुन हो भनेर कन्फर्म गर्न नसकिसकेपछि हामीले डाटा इनएडिक्वेट भन्ने अप्सनलाई प्रयोग गर्नुपर्ने हुन्छ प्रश्न नम्बर 4मा। यो सँगै 5 नम्बरको प्रश्न हामी हेर्छौँ। प्रश्न नम्बर 5 कसरी सोधेको छ यो प्रश्नलाई बुझौँ। यो प्रश्न छ नम्बर सिरिज भन्ने टपिकबाट। हेर्नु होला, केही नम्बर्सहरू दिएको छ, 2 3 8 27 1 1 2 अनि क्वेसन मार्क दिएको छ। सो यसले कसरी सोधेको छ त, अर्थात् भनौँ यसमा नम्बर्सहरू कसरी रिलेट गरेको छ। पहिला एउटा मल्टिप्लिकेसनको तरिकाले पनि सोच्न सकिन्छ, कसरी हो एकचोटि हेरौँ है त। अब किनकि सङ्ख्या ठुल्ठुलो हुँदै आएछ भने जस्तो 2बाट 3 भयो, 3बाट 8 भयो, बिस्तारै छ, 8बाट एकैचोटि 27 भयो, 27बाट 112 भयो, ठुलो सङ्ख्याहरू एकदम छिटो छिटो आइरहेछ। त्यसैले हामी मल्टिप्लिकेसनवाला सिरिज हो कि भनेर केही ट्राई चाहिँ गरिहेर्छौँ पहिला। जस्तो हेर्नुहोस्, 2बाट 3 भयो, एकले बढेको छ, अब मल्टिप्लाई भयो भने एक गुणा हो, 3को डबल 6 हो, 2 जोडे 8। यहाँ चेक गर्न अलिकति एकछिन अलिक गाह्रै छ। 8बाट 27 भनेपछि 8 तिया 24, 3 जोड्यो भने 27। हेर्नुहोस् है, 8 तिया 24, 3 जोडे 27। यहाँ 2ले गुणन गरेर 2 जोडे, यहाँ 3ले गुणन गरेर 3 जोड्यो भने यहाँ 1ले गुणन गरेर 1 जोडेको होला, 2 1 2, 1 जोडे 3, यो पनि मिलिरहेछ। त्यहाँ पनि मिल्नु पर्यो, अर्को एउटामा पनि मिल्नु पर्यो यही कन्सेप्ट। हेर्नुहोस्, 27ले अब यहाँ इन्टु 1, यहाँ इन्टु 2, यहाँ इन्टु 3 हो भने यहाँ इन्टु 4, 27 चौके 108, त्यसमा 4 जोडियो भने 112, मजाले मिलेको छ। यसरी हरेक पटक चाहिँ मिलिरहेको छ, जोड्ने र गुणन गर्ने सङ्ख्या एक एकले बढिरहेछ भने अब के गर्ने पालो हो, इन्टु 5 प्लस 5 गर्ने पालो हो। र यसरी हेर्दाखेरि अब हेर्नुहोस्, 112 इन्टु 5, 100 इन्टु 5 500, अनि 12 पञ्चे 60, 560, 560मा 5 जोड्यो भने यहाँनिर 565 आउनुपर्छ, जुन कुरा हामीलाई अप्सन नम्बर डीमा दिएको देख्न सकिन्छ। नम्बर सिरिजबाट मल्टिप्लिकेसनबाट बनेको सिरिज अथवा भनौँ मल्टिप्लिकेसनको चाहिँ कन्सेप्टलाई फलो गरेको सिरिज हामीले अहिले देख्न सक्छौँ। क्वेसन नम्बर 5। अब यसलाई धेरै समय नलगाइकन हामी नम्बर 6तिर जान्छौँ। नम्बर 6 कसरी सोधिएको छ त त्यतातिर हामी लागौँ। हेर्नुहोस्, क्वेसन नम्बर 6 हामीले हेर्न सक्छौँ, यसमा के दिएको छ। In a queue of students, मतलब ऱ्याङ्किङ अर्डर भन्ने टपिकबाट हामीलाई सोधेको प्रश्न हो यो। कसरी के सोधेको छ भन्ने कुरा हेरौँ। अब ऱ्याङ्किङ अर्डर अर्थात् हामीलाई क्रमसँग सम्बन्धित प्रश्न सोधेको छ। In a queue of student, एउटा लाइन दिएको छ स्टुडेन्टहरूको, फेसिङ नर्थ भनेको छ। ध्यान दिनु होला, फेसिङ नर्थ भन्ने कुराले खासै त्यति ठुलो इम्प्याक्ट पार्ने गरी दिएको हुँदैन। अब कसरी दिएको छ, यहाँ दुईजना दिएको रहेछ, Ayesha and Anisha are standing at 10th and 8th position from the left and right end respectively. ध्यान दिनु होला, दुईजना दिएको छ, त्यसैले म एउटा डायग्राम ड्र गर्ने प्रयास गर्छु, यो कन्फ्युजन नहोस् भन्नको लागि हामी डायग्रामबाट हेर्छौँ। Ayesha and Anisha are standing at 10th and 8th from left and right भनेको छ। सो लेफ्टबाट टेन्थमा एकजना, राइटबाट एट्थमा अर्को एकजना। र यसरी हेर्दाखेरि ध्यान दिनु होला, यसरी हेर्दाखेरि अब के दिएको छ हामीलाई? यो दुईटा कन्डिसन यहाँ दुईटा मात्र, यति मात्रै दिएको छ सुरुमा। त्यसपछि अब if another student Ariba who is 12th from the left end, ध्यान दिनु होला, लेफ्ट इन्डबाटै भनेको छ है। लेफ्ट इन्डबाट 10 नम्बरमा को छ? 10 नम्बरमा छ आयसा, अनि राइट इन्डबाट एटमा छ अनिसा। अनि दुईजनाको एक्ज्याक्टली बिचमा हेर्नुहोस्, another student Ariba who is 12 from the left end is exactly in between Ayesha and Anisha. दुईजनाको एक्ज्याक्टली बिचमा को छ त? अर्को स्टुडेन्ट अरिबा। र यस्तो छ भने अब अर्को कुरा दिएको छ, अरिबाको पोजिसन दिएको छ 12th from the left. ध्यान दिनु होला, यही कुराले हाम्रो एन्सर डिटरमाइन गर्छ। 10 नम्बरमा आयसा छ, 12मा अरिबा हो भने यो बिचमा 11 नम्बरमा एउटा मान्छे अर्को एउटा छ। हेर्नुहोस् है, 10 नम्बरमा यो हो, 12 नम्बरमा अरिबा हो भने बिचमा 11 नम्बरमा एकजना छ। अनि यो अरिबा भन्ने व्यक्ति एक्ज्याक्टली बिचमा छ भने अरिबादेखि आइसाको बिचमा एकजना हुँदा अनिसा र अरिबाको बिचमा पनि एकजना नै हुनुपर्छ। र यति गरेपछि हाम्रो लाइन कम्प्लिट हुन्छ। अनि भनेको छ find the position of Ayesha from the right. अब हेर्नुहोस्, Ayesha from right, Ayesha from right हामीलाई सोधेको छ। हेर्नुहोला, राइटबाट आयसाको पोजिसन, अनिसा 8 नम्बरमा, अनि 9 नम्बर, 10 नम्बर, 11 नम्बर, 12 नम्बर, अर्थात् चौथो पोजिसन 12औँ पोजिसनमा के छ? आयसा छ। राइट इन्डबाट हेर्दै गर्दा यसरी हाम्रो एन्सर के हुनुपर्छ? 12 हुनुपर्छ। कन्सेप्ट अलिकति ध्यान दिनुहोस् है। कन्सेप्टले के के भनेको छ? दुईवटा कुरा छ। एउटा के छ हेर्नुहोस् त, उत्तरतर्फ फर्केको विद्यार्थीको लाइन छ, दुईजनाको पोजिसन दिएको छ। आयसा भन्ने मान्छे अगाडिबाट अथवा बायाँबाट 10औँमा, अनिसा भन्ने मान्छे दायाँबाट आठौँमा। यो आठौँ भनेको दायाँबाट दिएको हो, यो दसौँ भनेको बायाँबाट, यो एरोले देखाएको छु मैले, बायाँबाट भनेर यसरी देखाएको छु, दायाँबाट भनेर यसरी देखाएको छु। अब यसरी दुईजनाको एक्ज्याक्टली बिचमा अरिबा छ, उसको पोजिसन बायाँबाट 12 हो। सो बायाँबाट 12 भनेको आयसा 10 नम्बरमा, 11 नम्बरमा अर्को कुनै एकजना र 12 नम्बरमा अरिबा, मतलब उनीहरूको बिचमा एक्ज्याक्टली एकजना छ। त्यसको मतलब यो आयसा र अरिबाको बिचमा जतिजना पर्छ, यता अनिसा र अरिबाको बिचमा पनि त्यति नै जना पर्नुपर्छ, अर्थात् एक एकजना दायाँ बायाँतिर पर्नुपर्छ। त्यसो हो भने हामीलाई आयसाको पोजिसन राइटबाट सोधेको छ। अब हेर्नुहोस्, राइटबाट अनिसा 8मा, 9 नम्बरमा यो मान्छे, 10 नम्बरमा अरिबा, 11 नम्बरमा अर्को एउटा व्यक्ति र 12औँ नम्बरमा आयसा पर्छ भनेर भन्न सकिन्छ। यो सँगै हामीले क्वेसन नम्बर 6 ऱ्याङ्किङ अर्डरलाई पनि कम्प्लिट गऱ्यौँ। नम्बर 7को क्वेसन कसरी सोधेको छ त्यसलाई बुझ्ने प्रयास हामी गर्छौँ। हेर्नुहोला क्वेसन नम्बर 7, यो क्वेसन हेर्नुहोस्। This is from blood relationship अथवा भनौँ नाता सम्बन्ध सम्बन्धी प्रश्न कसरी सोधेको छ त यसलाई बुझ्ने प्रयास गरौँ। Pointing to a girl, Sandeep said, सन्दीपले भन्यो, एउटा केटीलाई देखाउँदै सन्दीपले भन्यो, यहाँ ध्यान दिनुहोस्, she is the daughter of the only sister of my father. So जहाँबाट अफ भनेको छ अथवा माई भनेको छ, यहाँनिर हेर्नुहोस्, माई भनेकोबाट ब्रेकडाउन गरेर पछाडि जानुहोस् पहिला, my father, त्योभन्दा अरू केही पनि भनेको छैन। सो जो व्यक्तिले भन्दैछ अथवा न्यारेटर जो हो सन्दीप, सन्दीपले भन्दैछ। सो आफूलाई सन्दीपको रूपमा हेरेर बुझ्नुहोस्। सन्दीपले भन्छ my father हो, हामीले आफ्नो आफ्नो रूपमा हेर्नु हो भने my father, फादरको अब ब्याकवर्ड आउनुहोस्, वानली सिस्टर, फादरको वानली सिस्टर भनेको फुपू भन्छौँ हामी होइन, हाम्रो भाषामा नेपालीमा हामीले नाता सम्बन्ध लाउँदै गर्दा बुबाको दिदी अथवा बहिनीलाई फुपू भन्छौँ। फुपूको पनि फेरि अर्को सम्बन्ध हामीले यहाँनिर हेर्ने हो भने डटर भनेको छ, फुपूको छोरी, फुपूको छोरी भनेको हामीले भन्छौँ भान्जी, दिदी वा बहिनी। त्यसरी हेर्दा अब यहाँबाट सी is भनेर दिएको छ अथवा त्यही मान्छेको बारेमा हामीलाई सोधेको छ। त्यसो हो भने सन्दीपले कसको बारेमा कुरा गर्दैछ? उसको फुपूको छोरीको कुरा गर्दैछ। अनि फुपूको छोरी भन्ने बित्तिकै अथवा फुपूको छोरीले सन्दीपलाई के पर्छ भनेर सोधेको हो नि त। How is Sandeep related भनेपछि सन्दीपलाई चाहिँ अब त्यो केटीले के भन्नुपर्छ भनेको छ।
सन्दीपलाई दाई अथवा भाइ, तर मामाको छोरा हो। मामाको छोरा फुपूको छोरा बिचको सम्बन्धलाई, अर्थात् भनौँ आफ्नै जेनेरेसनको आफूले दाजुभाइ दिदीबहिनी पर्ने सम्बन्धलाई हामी के भन्छौँ? यहाँनिर आफ्नै घरको बाहेक अरू सम्बन्ध सबै कजन हुन् भनेर भन्छौँ। त्यसैले हाम्रो एन्सर हुनुपर्छ कजन, अप्सन नम्बर बी भनेर। सो यसरी हामीले हेर्न सक्छौँ। रिलेसन दिएको छ, ध्यान दिनुपर्ने कुरा चाहिँ how is Sandeep related to the girl भनेको छ। त्यसैले सन्दीपलाई त्यो केटीले के भन्नुपर्छ भनेर सोधेको हो। त्यो केटीलाई सन्दीपले पनि भन्न त कजन नै भन्ने हो, सन्दीपलाई केटीले पनि कजन नै भन्ने हो। Cousin is a gender चाहिँ न्युट्रल टर्म होइन। अब जेन्डर न्युट्रल टर्म हो भने तपाईँहरूले अब कजन चाहिँ मेल वा फिमेल जुनसुकैलाई पनि रिप्रेजेन्ट गर्न सक्नुहुन्छ। त्यसैले रिलेसन ध्यान दिनुहोस्, यस्तो खालको रिलेसन सोधिन्छ। यस्तैमा कहिलेकाहीँ कजन भनेर दिन्छ, कहिलेकाहीँ ब्रदर भनेर दिन्छ। तपाईँले ब्रदरभन्दा पहिलो प्रायोरिटी कजनलाई दिनुपर्छ। कजन छैन भने चाहिँ अनि बल्ल ब्रदर भनेर लगाउन सकिन्छ। क्वेसन नम्बर 7 ब्लड रिलेसनबाट थियो यो। नम्बर 8तिर अगाडि बढिहाल्छौँ हामी। नम्बर 8 कसरी सोधेको छ हेर्नुहोस्। यो प्रश्न सोधेको छ डिरेक्सन सेन्स टेस्टबाट। सो ध्यान दिनुहोस्, रोटेसनको कुरा गरेको रहेछ यहाँनिर। के भनेको छ, एउटा व्यक्ति सुरुमा उत्तरतिर फर्केको छ, नर्थतिर फेस गर्दैछ, 7 पटक लेफ्ट घुम्छ। ध्यान दिनु होला, लेफ्ट 7 पटक अनि 18 पटक राइट भनेको छ। राइट 18 पटक घुम्छ अरे, दुईटा दिएको छ हामीलाई। अनि त्यसपछि फेरि उसले घडीको दिशामा 135 डिग्री, 135 डिग्री क्लकवाइज घुम्छ भनेको छ। यो तिनवटा रोटेसन दिएको छ भने अहिले ऊ कुन दिशातर्फ फर्केको छ? सो हेर्नुहोस् त, अब सबभन्दा पहिला एउटा व्यक्ति उत्तर अर्थात् नर्थ फर्केको छ अनि यो दुईटा रोटेसन मात्रै हेरौँ सुरुमा। लेफ्ट 7 र राइट 11मा तपाईँले पहिला के हेर्नुपर्छ, यसरी लेफ्ट र राइट भयो भने नेट रोटेसन कति भयो त, लेफ्ट र राइटलाई क्यान्सल गर्दा कति बच्छ भनेर हेर्नुपर्छ। 18वटा राइट टर्नबाट मैले 7वटा लेफ्ट टर्नलाई घटाएँ भने 18मा 7 घटेपछि 11वटा टर्न बाँकी रहन्छ। 7वटा राइट र 7वटा लेफ्ट क्यान्सल भयो, बाँकी रह्यो 11वटा राइट टर्न। 11वटा राइट टर्नको मिनिङ पनि बुझ्नुहोस्, 4ले भाग गर्यो भने अथवा 4वटा राइट टर्नले मान्छेलाई आफ्नो सुरुवाती पोजिसनमा ल्याउँछ, अर्को 4वटा राइट टर्नले पनि फेरि त्यही पोजिसनमा ल्याउँछ। भनेको मतलब म यहाँ तपाईँहरूतिर फर्किँदैछु, म 4 पटक घुमेँ भने यही पोजिसनमा आउँछु 90 90 डिग्री, र त्यसरी अर्को 4 पटक घुम्यो भने 12 पटक हुन्छ, तर 12 पटक त घुम्न पाइँदैन, 11 पटक दिएको छ भने अब यहाँबाट म 3 पटक मात्रै राइट घुम्न सक्छु। भनेपछि 3 पटक राइट घुम्नु भनेको रहेछ। अब हेर्नुहोस्, यो 4 पटकले एउटै पोजिसनमा, यो 4 पटकले एउटै पोजिसनमा ल्याउँछ भने अब ध्यान दिनुहोस्, सुरुमा हामीले यो चारवटा डायग्राम मात्रै हेर्ने हो। राइट र लेफ्ट टर्न भनेको 90 डिग्री टर्न हो, केही पनि भनेको छैन भने। अब हेर्नुहोस्, हामी सुरुमा नर्थतिर छौँ, नर्थतिर यहाँबाट तिनवटा राइट टर्न भनेको छ। एउटा राइट टर्नले इस्ट पुऱ्यायो, अर्को राइट टर्नले साउथ पुऱ्यायो र अर्को राइट टर्नले हामीलाई वेस्ट पुऱ्याउँछ। यो तिनवटा राइट टर्नको कन्डिसनबाट आउने कुरा भयो। अब योभन्दा बाहेक अझै हामीले यो लाइन पनि हेर्नुपर्छ। त्यसपछिको रोटेसनको लागि 135 डिग्री क्लकवाइज भनेको छ। क्लकवाइज भनेको यही डिरेक्सनमा घुम्ने भनेको हो, क्लकवाइज नै घुम्ने भनेको हो। सो हेर्नुहोस्, एक स्टेप, दुई स्टेप अनि तिन स्टेप, किनकि 135 डिग्री भनेको 3 पटक 45 45 डिग्री घुम्ने हो। सो एउटा 45, अर्को 45, अर्को 45 गरेर अब कहाँ आइपुग्यो, यो पोजिसनमा आइपुग्यो र यसको नाम हो नर्थ इस्ट भनेर। सो यसरी हामीले भन्न सक्छौँ हाम्रो अहिलेको एन्सर अप्सन नम्बर सी अर्थात् नर्थ इस्ट हुनुपर्छ भनेर। यति गरेपछि हामीले डिरेक्सन सेन्स टेस्टको रोटेसनको कन्सेप्टबाट सोधेको अहिलेको प्रश्न पनि हेर्न सक्छौँ। राइट टर्न र लेफ्ट टर्न पनि भनेको छ अनि क्लकवाइज र एन्टी क्लकवाइज पनि मिसाइदिएको छ। के कुरा ध्यान दिनु पर्यो, राइट टर्न भनेको क्लकवाइज टर्न हो, लेफ्ट टर्न भनेको एन्टी क्लकवाइज टर्न हो। अब यो 18वटा 7वटा त्यो ठुल्ठुलो टर्नहरू आयो भने तपाईँले त्यसबाट 4 जति सबैलाई हटाएर अथवा 4ले भाग गर्दा जति पटक बाँकी रहन्छ, जस्तो 11लाई 4ले भाग गर्यो भने 4 दुना 8, 3 पटक बाँकी रह्यो र त्यो 3 पटकको टर्न भनेको चाहिँ अब फाइनल बाँकी रहेको अथवा अन्तिममा ऊ वास्तवमा घुमेको देखिने टर्न भनेको चाहिँ त्यही 3वटा हो भनेर बुझ्न सकिन्छ अहिलेको क्वेसन, क्वेसन नम्बर 8मा। यस पश्चात हामी जान्छौँ नम्बर 9को क्वेसनमा। नम्बर 9 कसरी सोधेको छ हेर्नुहोस् यो क्वेसन। अब न्युमेरिकल देख्न सक्नुहुन्छ अगाडि। न्युमेरिकल आयो भने अब के छ त यो भित्र। क्वेसन नम्बर 9 टाइम एन्ड वर्कबाट सोधेको देख्न सकिन्छ। के भनेको छ, 3 men and 5 women together can complete a work in 6 days, whereas 4 men and 9 women together can do it in 4 days. दुईटा कन्डिसन दिएको छ। How many women are required to do the same work in 7 days?
सो हेर्नुहोस् अब कसरी सोधेको हो भने मेन र ओमेन भनेको छ। पहिलो कन्डिसनमा हेर्नुहोस्, 3 मेन एन्ड भनेको मिलेर गर्ने भनेको हो, 5 women together यो एक दिनको काम भयो। मेन र वोमेनको एक दिनको काम, मिलेर कुनै काम 6 दिनमा गर्न सक्छन्, त्यसैले इन्टु 6 गर्न सक्छौँ हामी। सो 6 दिनमा एउटा काम गर्न सक्छन्, त्यसैले इक्वल टु 1 हामी लेख्छौँ। सिमिलरली हेर्नुहोस् दोस्रोमा 4 मेन एन्ड 9 वोमेन भनेको छ, together can complete the same work in 4 days हामीलाई दिएको छ, त्यो पनि 1 वर्क भयो। दुइटै कन्डिसनमा वर्क एउटै हो, सेम वर्क हो। र अर्कोमा सोधेको छ how many women भनेपछि एक्स ओमेन भनेर राखौँ। एक्स ओमेन कति दिनमा भनेको छ, 7 दिनमा भ्याउने, इक्वल टु 1 हामीले गर्छौँ। मतलब यो तिनवटा कन्डिसन हामीसँग छ, दुईटा गिभन कन्डिसन छ र एउटा सोधेको कन्डिसन छ। सो यो टाइपको क्वेसन अलिकति लेन्दी हुन्छ, तर एक्जाम पोइन्ट अफ भ्यूले यस्तो खालको प्रश्न विगतका वर्षहरूमा धेरै ठाउँमा धेरै इक्जामहरूमा सोधेको देख्न सकिन्छ। त्यसैले अब हामीले यसलाई कसरी बुझ्ने हो, कसरी गर्नुपर्छ भनेर हेर्नुहोस्। अहिले यो 4 मेन प्लस 9 वोमेन यो दोस्रो कन्डिसन र पहिलो कन्डिसन दुईटालाई हामीले दुवैको भ्यालु 1 भएको हुनाले दुवैलाई के गर्छौँ, इक्वल गर्छौँ र मेन र वोमेनको इफिसियन्सीको रेसियो निकाल्छौँ। भनेपछि हेर्नुहोस् 3 men plus 5 women into 6, यसको भ्याल्यु 1 हो, त्यसैले यसको भ्याल्यु पनि 1 हो भने दुईटालाई इक्वल गर्छौँ हामी, 4 men plus 9 women into 4। So यो इक्वल हुन्छ। अब यसलाई सिम्प्लिफाई गरौँ, 3 into 6 18 m plus 5 into 6 30 W, 4 into 4 16 m plus 9 into 4 36 W। अब हेर्नुहोस् त 18 र 16 2 को फरक, यता 36 र 30 6 को फरक। यसको मिनिङ एम यता छ, डब्लुलाई तल ल्यायौँ भने यहाँ 6 छ, यो 2लाई उता लगिन्छ, यसलाई लेख्दाखेरि अझै 2ले काटेर 3/1 भनेर लेख्न सक्छौँ। यो हो के त भन्दा अब रेसियो अफ इफिसियन्सिज, यो कार्यक्षमताहरू हो मेन र वोमेनको। यही इफिसियन्सीको प्रयोग गरेर अब हामी जुन सोधेको कन्डिसन छ हेर्नुहोस् त, अहिलेसम्म चाहिँ मेन र वोमेनको इफिसियन्सीको रेसियो मात्रै आयो इक्वल गरेर। अब यो सोधेको वाला कन्डिसन त हामीसँग टोटल्ली बाँकी छ भने अब यो थर्ड इक्वेसनलाई पनि अगाडिको कुनै दुईटासँग इक्वल गरिदिनुहोस्, कुनै एउटासँग इक्वल गरिदिनुहोस्। मानौँ अब फ्रम हेर्नुहोस् है, मैले के गरेँ 1 र 3 गरेँ, 1 र 3 गरेँ। हेर्नुहोस् है, यो 1 भने यसलाई 3 भने दुईटालाई इक्वल गरिदिउँ, 3m plus 5w into 6 equals to x w into 7। सोधेको कन्डिसन यो पनि 1 वर्क हो, दिएको कन्डिसन यो पनि 1 वर्क हो, त्यसैले इक्वल गरिदिउँ। अब हेर्नुहोस् भ्यालु राखौँ, 3 इन्टु एम भनेको ठाउँमा एमको भ्यालु 3 राखौँ, प्लस 5 इन्टु डब्लु भनेको ठाउँमा 1 राखौँ, into 6 equal to x भनेको एक्स भइहाल्यो, डब्लु भनेको ठाउँमा 1 राखौँ इन्टु 7। अब हेर्नुहोस् 3 तिया 9 5 14 इन्टु 6 इक्वल्स टु 7x भयो। अब यहाँ 7ले 14लाई दुईपल्ट काट्छ, काट्यो भने एक्स भनेको 6 दुना 12, त्यसैले 12 वोमेन भनेर अप्सन नम्बर एलाई हामीले मार्क गर्न सक्छौँ। स्टेप अलिकति धेरै देखिन्छ, त्यसैले त्यो स्टेपलाई चाहिँ अलिकति ध्यान दिनु पर्यो हामीले। स्टेप चाहिँ अलिकति गाह्रो पनि छ केही, अब मतलब गाह्रो त होइन तर लेन्दी छ। यो प्रोसेस सधैँ एउटै हो, यसमा कन्फ्युजन हुने अथवा भनौँ यसमा भोलिको दिनमा चाहिँ हामीले प्रब्लम सल्भ गर्न नसक्ने हो कि भन्ने खालको कुरा चाहिँ जेनरली आउँदैन। तर अब यो स्टेप चाहिँ तपाईँले फलो गर्न सिक्नुपर्छ। अलिकति स्टेप बढी भइकन पनि 100% अथवा स्योर हामीले मार्क्स ल्याउन सक्ने टाइपको क्वेसन भएको हुनाले यसलाई ध्यान चाहिँ राख्नुपर्ने हुन्छ यहाँहरूले। सो अहिलेको लागि हामी यो क्वेसन सँगसँगै अगाडि बढ्छौँ अर्को प्रश्न 10 नम्बरको प्रश्नमा है त। 10 नम्बरको प्रश्न कसरी के छ भन्ने कुरा हेर्नुहोस्। ल केशवजीले कमेन्ट गर्नुभएको रहेछ क्लासको बारेमा। तपाईँले क्लासको बारेमा बुझ्न मन लाग्यो भने मैले यहाँ तल नम्बर राखिदिएको छु, यो नम्बरमा वाट्सएप, भाइबर अथवा कल जेसुकै गरेर पनि तपाईँले बुझ्न सक्नुहुन्छ। एकचोटि तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ एडमिनिस्ट्रेसनमा है। ल नम्बर 10मा जाउँ हामी। नम्बर 10को क्वेसन कसरी सोधेको छ यो हेर्नुहोस्। 10 नम्बरको क्वेसन, यो क्वेसन हामीलाई अब सोधेको छ प्रफिट एन्ड लसबाट।
हेर्नुहोस् त के भनेको छ, Bhatbhateni super market ensures 60% profit on overall sales। भनेको जति व्यापार गर्छ उसले आफूले गरेको व्यापारमा 60% नाफा कमाइरहेछ, प्रफिट कमाइरहेछ। यो हामीलाई गिभन कन्डिसन हो। But the cost price of items increase by 20% भनेको उसले अब जहाँबाट सामान ल्याइरहेछ, जति सामान ल्याइरहेको छ त्यो सबै सामानको कस्ट पहिलाभन्दा 20%ले बढ्यो र त्यसरी बढ्दै जाँदा selling price remains the same, selling प्राइसमा कुनै परिवर्तन छैन, तर पहिला जुन मूल्यमा बेचिरहेको थियो त्यति नै मूल्यमा बेचिरहेछ भने अब उसलाई अथवा भनौँ त्यो सुपर मार्केटलाई हुने नयाँ प्रफिट पर्सेन्ट कति हो भनेर सोधेको छ। अब ध्यान दिएर हेर्नुहोस् कसरी बुझ्ने त भनेर। यसमा सुरुको एउटा पार्ट भयो अनि त्यसपछि नयाँ मूल्यको अर्को पार्ट भयो, दुईटा कन्डिसन देख्न सक्नुहुन्छ जसमा हामीलाई भनेको छ एउटा कस्ट प्राइस अनि नाफाको कुरा गरेको छ प्रफिट र एउटा अब सेलिङ प्राइस त राख्नु परिहाल्यो। ल हेर्नुहोस्, यो दुईटा सम्बन्ध हामीले बुझ्नुपर्ने हुन्छ। सुरुमा कस्ट प्राइसलाई 100 सपोज गर्दै गर्दा कति प्रफिट हुने भनेको छ हेर्नुहोस् त, 60% प्रफिट कमाउँछ भनेको छ। मतलब 100 रुपियाँ भयो भने 60 रुपियाँ कमाउँछ भनेको हो। सो 60 रुपियाँ प्रफिट भयो भने 100मा 60 रुपियाँ थपेर 160मा बेच्ने रहेछ। यो सुरुवाती कन्डिसनमा हामीले सपोज गरेको कुरा भयो। तर के भइदियो त भने नयाँ व्यवस्था अनुसार अथवा भनौँ नयाँ त्यहाँनिर भएको चेन्ज अनुसार cost price increase by 20%। यो 100 रुपियाँमा किनिरहेको सामान अब 20% मूल्य बढेर 120मा किन्नुपर्ने छ, 120मा किन्नुपर्ने छ। र यसो हुँदा अब selling price remains the same, अर्थात् सेलिङ प्राइस 160को 160 नै छ। मतलब कस्ट प्राइस 120 हुँदा सेलिङ प्राइस चाहिँ जस्ताको तस्तै सेम 160 नै छ भने अब हुने भनेको नाफा घट्ने हो। किनकि अघि पनि 60 रुपियाँ नाफा राखेर बेचेको थियो, 100मा किनेको 160मा बेचेको, अब महँगोमा किनेर पनि त्यही प्राइसमा बेचिरहेछ भने उसको नाफा घट्यो। 160मा बेच्यो, 120मा किनेको हो, त्यसो हो भने 40 रुपियाँ मात्रै उसलाई अब नाफा हुने देखिन्छ। र हामीलाई निकाल्नु छ नाफा अथवा प्रफिटको पर्सेन्टेज। त्यो भनेको आउँछ profit by cost price into 100। हेर्नुहोस् त, प्रफिट भनेको ठाउँमा 40 रुपियाँ, कस्ट प्राइस भनेको ठाउँमा 120 रुपियाँ इन्टु 100, यो नयाँ प्रफिट पर्सेन्ट हो। हेर्नुहोस्, 0 0 काटियो, 4ले 12लाई 3 पटक, 3ले 100लाई 33.33% प्रफिट ड्रप भएको देख्न सकिन्छ। अप्सन नम्बर सी हाम्रो करेक्ट एन्सर हुने रहेछ। सो यो कन्सेप्टलाई एकदम ध्यान दिएर हेर्नुहोस्, यो टाइपको क्वेसन एकदम धेरै सोधेको छ विभिन्न परीक्षाहरूमा विगतका हामीले वर्षहरूमा हेर्ने हो भने। त्यसैले अब यसलाई ध्यानमा राख्नुहोला। हामी 11 नम्बरको प्रश्नतिर जान्छौँ। प्रश्न नम्बर 11 कसरी सोधेको रहेछ त्यसलाई हेर्नतिर लागौँ। हेर्नुहोला 11 नम्बरको प्रश्न। ल मैले यहाँनिर 11 र 12लाई त अलिकति अप्ठ्यारो भएछ यहाँनिर कुरा, ठिकै छ, मैले स्लाइडमा बिगारेछु केही कुरा, ठिकै छ। हेर्नुहोस् 11 नम्बरमा कसरी दिएको छ, तिनवटा सङ्ख्याहरू 5:7:9को अनुपातमा छ, 5 7 9को रेसियोमा दिएको छ, तिनीहरूको औसत 42 छ भनेर दिएको छ। सो हेर्नुहोस् त, एउटा 5को रेसियो दिएछ भने 5x भन्ने सङ्ख्या भनेर मान्नुहोस्, अर्को 7x भनेर मान्नुहोस्, अर्को 9x भनेर मान्नुहोस्। र यिनीहरूको अनुपात दिइसकेपछि औसत पनि दिएछ 42 भनेर, एभरेज पनि दिएको छ। सो एभरेज दिएको छ भने what is average? हेर्नुहोस् त, एभरेज भनेर त हामीलाई थाहा छ, तिनवटा सङ्ख्यालाई जोडेर 3ले भाग गरिदियो भने, तिनवटा सङ्ख्यालाई जोडेर 3ले भाग गर्यो भने के आउँछ? एभरेज आउँछ, औसत आउँछ। भनेपछि अब हेर्नुहोस्, यो 5 र 7 12, 12 plus 9 21x divide by 3 equals to average त हामीलाई दिएको छ 42 भनेर। अब हेर्नुहोस्, 21x equal to 42 into 3। अब 21ले 42लाई काटिदिनुहोस् दुई पटक, मतलब एक्स भनेको 2 इन्टु 3 6 आउँछ, 6 आयो एक्सको भ्याल्यु, र एक्सको भ्याल्यु 6 आउँछ भने अब हामीलाई सोधेको छ सबैभन्दा सानो सङ्ख्या अथवा स्मलेस्ट नम्बर कति हो भनेर। दिएको तिनवटा मध्ये स्मलेस्ट भनेको 5x हो, त्यसैले हामीले 5x को भ्यालु निकाल्छौँ। स्मलेस्ट इक्वल्स टु 5x, यो भनेको 5 इन्टु 6 आउँछ कति? 30। अप्सन नम्बर एमा त्यो कुरा दिएको देख्न सकिन्छ। भनेपछि यो पनि क्वेसन हामीले मजाले सल्भ गर्न सक्ने भयौँ न्युमेरिकल रिजनिङबाट।
रेसियो एन्ड प्रपोर्सन र एभरेज दुईटालाई जोडेर सोधेको प्रश्न, 11 नम्बरको प्रश्न। यो सँगै फेरि अर्को एउटा प्रश्न 12 नम्बरको प्रश्नतिर अगाडि बढौँ। कसरी सोधेको छ, के सोधेको छ, त्यो प्रश्नलाई हामी हेर्छौँ। यहीँ दिएको छ 12 नम्बर प्रश्न, अलिकति तपाईँहरूलाई छुट्ने जस्तो भयो, हेर्नु होला। इक्जाम दिनुभएको छ भने तपाईँले यो क्वेसन पाउनु भएको छ, ध्यान दिनुहोस्। एट अ डिनर पार्टी, एउटा डिनर पार्टी छ। Every two guest used a bowl of rice between them. दुईजनाले एक बल राइस युज गर्छन् भनेको हरेक दुईजनाले सेयर गर्छन्, एउटा कचौरा राइस सेयर गर्छन् भनेको छ। अनि तिनजना गेस्टहरूले यो कचौरा दाल सेयर गर्छन्, तिनजनाले एउटै कचौराबाट दाल प्रयोग गर्छन् र चारजनाले, अब हरेक चारजनाले एउटा कचौराबाट मिट अथवा मासु प्रयोग गर्छन्। यसरी चाहिँ डिसहरू भाग लगाएको छ र यसरी लगाउँदै गर्दा अब कन्डिसन के दिएको छ हेर्नुहोस्, यतातिर दिएको छ, अर्को पेजमा गयो क्वेसन। अब there were all together 65 dishes, how many guest were present at the party हामीलाई सोधेको छ, कतिजना गेस्ट रहेछन् भनेर सोधेको छ। सो तपाईँले अब यसलाई कसरी बुझ्ने त भनेर हेर्नुहोस्। There were all together 65 dishes, मतलब 65वटा बल प्रयोग भएको छ भन्न खोजेको होला। त्यसो हो भने अब हेर्नुहोस् यहाँनिर हरेक अब मानौँ गेस्ट, नम्बर अफ गेस्टलाई हामीले एक्स मान्ने हो भने, नम्बर अफ गेस्टलाई एक्स मान्ने हो भने कतिवटा राइसको बल प्रयोग गरियो भनेर हामीले खोज्छौँ। हेर्नुहोस्, राइसको बल प्रयोग गरियो दुईजना बिच एउटा, त्यसैले एक्सजनाले एक्स बाई टूवटा प्रयोग गरे भन्न पाइन्छ हो। एक्सजनाले, किनकि एकजनाले दुईटा प्रयोग गरे, ध्यान दिनु होला, सरी दुईजनाले एउटा प्रयोग गरे, दुईजनाले एउटा प्रयोग गर्छन् भने एक्सजना मान्छेले त आधी अथवा दुईजनाले एउटा गर्दा एक्सजनाले हरेकले एक्स बाई टू हामीले हेर्न सक्छौँ, एक्स बाई टूवटा दालको ग्लास प्रयोग, सरी कचौरा प्रयोग भएको देख्न सकिन्छ, सरी राइसको चाहिँ कचौरा प्रयोग भएको देख्न सकिन्छ। फेरि तिनजनाले एक कचौरा दाल प्रयोग गरेको छ, एक्सजना गेस्ट छन्, तिनजनाले सेयर गरेको छ दालको कचौरा भने कति कचौरा आयो यहाँनिर देख्न सकिन्छ। र अर्को एक्सजना गेस्टमा हरेक चारजनाले सेयर गरेका छन् भने यो चाहिँ कतिवटा मासुको कचौरा प्रयोग भयो भनेर आयो। हेर्नुहोस् है, यो राइसको कचौरा कतिवटा प्रयोग भयो भनेर आयो, यसले दालको कचौरा कतिवटा प्रयोग भयो भनेर आयो, र यसले आयो मासुको कचौरा कतिवटा प्रयोग भयो भनेर। र यसरी गर्दा जम्मा जम्मी 65वटा डिसेस छ भनेको छ, 65वटा कचौरा प्रयोग भएको छ। त्यसो हो भने अब हेर्नुहोस् यसमा के गर्ने त, यो तिनवटाको एलसिएम लिन्छौँ, 12 आउँछ, यो दुईले 6 पटक सिक्स एक्स, तिनले 4 पटक फोर एक्स, चारले 3 पटक थ्री एक्स, यसो गर्दा 65, 6 4 10 3 13 एक्स इक्वल टु 12 इन्टु 65। अब हेर्नुहोस् यो 13ले 65लाई 5 पटक काट्छ भने एक्स भनेको 12 पञ्चे 60, अर्थात् हामी के भन्न सक्छौँ त्यहाँनिर जम्मा जम्मी 60जना गेस्ट छन्। अब त्यसलाई फेरि म बुझाउँछु एकचोटि, किन कसरी भन्ने कुरा हेर्नुहोस्। 60जना गेस्ट छन् भने दुईजनाले एउटा कचौरा प्रयोग गर्दा 30वटा राइसको कचौरा प्रयोग हुन्छ, राइसको बल प्रयोग हुन्छ 30वटा। फेरि त्यसपछि 60जनामा तिनजनाले एउटा दालको प्रयोग गर्छन् भने 60जनामा तिनजनाले एउटा, तिनजनाले एउटा गरेर 20वटा के हुन्छ यो दालको चाहिँ कचौरा प्रयोग हुन्छ। र हरेक चारजनाले एउटा कचौरा प्रयोग गर्दा अब 60जना छ भने चारजनाले एउटा, चारजनाले एउटा गरेर 15वटा हुन्छ। त्यसरी 30 20 50 र 15 गर्दाखेरि 65वटा कचौरा प्रयोग भएको देख्न सकिन्छ। यही क्वेसनलाई मैले फेरि रिभर्स प्रोसेसबाट तपाईँलाई बुझाएर पनि देखाइदिएँ, यसलाई ध्यानमा राख्नुहोस्। 13 नम्बरको प्रश्न हामी हेर्छौँ। 13 नम्बरको प्रश्न के छ त्यसलाई बुझ्नतिर लागौँ है त। प्रश्न नम्बर 13, यो प्रश्न हेर्नुहोस् मिसिङ नम्बरबाट छ। अब सिधा सिधा यसको सोल्युसन कस्तो हुन्छ के हुन्छ भनेर जाउँ। यसलाई म हेर्ने बित्तिकै मैले देखिसकेँ, बुझिसकेँ, सिधा एन्सर दिन्छु म, ध्यान दिनुहोस्। यो रोमा हेर्ने हो भने पहिलो अक्षर, पहिलो अङ्क एकलाई दुईले गुणन गरेँ मैले, अनि दोस्रो अङ्क 3 जोडेँ भने 5 हुन्छ। यहाँ हेर्नुहोस् यसलाई पनि डबल गरेँ, दोस्रो अङ्क जोडेँ भने 10 भयो, मतलब 7लाई पनि डबल गर्नु, 7 दुना 14, अनि यो 5लाई जोडिदियो भने 14 5 19, अप्सन नम्बर सी हाम्रो करेक्ट एन्सर आउँछ। यसमा त अब कहिलेकाहीँ कस्तो हुन्छ भने हामीलाई एउटा प्याटर्नमा हामी चाहिँ युज टु भइसकेका हुन्छौँ, तपाईँहरू पनि त्यसरी नै युज टु हुने हो। नम्बर्सहरूसँग अलिकति फ्यामिलियर हुनु पर्यो र यो प्याटर्न देख्दाखेरि नै अलरेडी यस्तो प्याटर्न त अगाडि आइसकेको हो भन्ने हिसाबले हामीलाई त्यो आइडिया भइसकेको हुन्छ। अब त्यसैले तपाईँहरूले पनि अलिकति यसमा चाहिँ धेरैभन्दा धेरै क्वेसन हेर्नुहोस् र एउटै क्वेसनमा डुबेर चाहिँ कहिले पनि नबस्नुहोस्। मिसिङ नम्बरमा यो सिधै सोल्युसन मैले गरिदिइसकेको छु, यसलाई हेरेर अगाडि बढौँला। अहिलेलाई हामी क्वेसन नम्बर 14मा जान्छौँ। के छ 14 नम्बर हेर्नुहोस्। यो 14 नम्बर हामीलाई दिएको छ, के भनेको छ भन्दाखेरि एउटा विद्यार्थीको प्राप्ताङ्क 63को सट्टा गल्तीले 83 लेखियो। ध्यान दिनुहोस्, प्राप्ताङ्कमा कति फरक पर्यो? जम्मा प्राप्ताङ्कमा पर्ने फरक हेरौँ। 63को सट्टा 83 लेखियो भनेपछि 20 मार्क्सको फरक पर्ने देखियो। सच्याउँदाखेरि 20 मार्क्सले अब यहाँनिर फरक पर्ने देखियो। अब यसका कारण 83 इन्स्टेड अफ 63, 63 राख्नुपर्ने 83 राख्यो। यसका कारण कक्षाको औसत प्राप्ताङ्क 1/2ले बढ्यो। सो एभरेजमा पर्ने फरक, एभरेजमा पर्ने फरक पनि दिएको रहेछ। कति फरक पर्यो रे? 1/2 को फरक पर्यो। यसो हो भने विद्यार्थीको सङ्ख्या कति थियो? ध्यान दिनुहोस्, यो माथिकोले के जनायो? समेसन एफएक्समा हुने चेन्ज जनायो। चेन्ज है, फेरि समेसन एफएक्स होइन, त्यसमा हुने चेन्ज। यसले दियो एभरेज एक्स बारमा हुने चेन्ज। यो पनि चेन्ज हो, यो पनि चेन्ज हो भने दुवै चेन्ज हुँदा हामीले फर्मुला युज गर्न सक्छौँ n equal to summation FX by X bar. हाम्रो फर्मुला भनेको त X bar equal to summation FX by N हो। त्यसमा एक्स बार र एनलाई साटिदिने हो भने अब हेर्नुहोस्, समेसन एफएक्समा हुने चेन्ज 20 अनि एभरेजमा हुने चेन्ज 1/2। यसलाई हेर्दा 2 माथि गएर 20लाई गुणन गर्छ 40। हाम्रो एन्सर आउनुपर्छ अप्सन नम्बर सी। एभरेजबाट सोधेको एउटा इम्पोर्टेन्ट क्वेसन हो यो है। एभरेजबाट सोधेको एउटा महत्त्वपूर्ण प्रश्न, रङ अथवा मिस्टेक गरेको इन्ट्रीलाई करेक्सन गर्नेवाला प्रश्न हो यो। यस्तो प्रश्न आयो भने अबदेखि तपाईँहरू झुक्किनु भएन है। यसरी हामीले फर्मुला डाइरेक्ट प्रयोग गर्न सक्छौँ, अर्थात् भनौँ समेसन एफएक्स बाई एन भन्ने फर्मुला युज गर्न मिल्छ, तर प्राप्ताङ्कको पनि चेन्ज दिनुपर्छ हामीलाई र एभरेजको पनि चेन्ज नै दिनुपर्छ। त्यसरी दिएको छ भने मात्रै यस्तो प्रब्लमलाई सल्भ गर्न सकिन्छ। अब हामी जान्छौँ क्वेसन नम्बर 15मा। नम्बर 15 कसरी दिएको छ त्यसलाई एकचोटि हेरौँ। So question number 15, complete the analogy भनेको छ, एनालोजी पुरा गर्नुपर्ने छ। अब सिधा सिधा सोल्युसनमा जान्छु म, यस्तो क्वेसनमा टाइम लगाउँदैन किनकि टाइम हामीसँग एकदम टाइट छ। सो हेर्नुहोस् अब यो दुईटाको सम्बन्ध, यसलाई बुझ्नलाई पहिला सुरु तपाईँले के बुझ्नु पर्यो, यो 49 र यो 81लाई बुझ्नु पर्यो। दुईटा नम्बर दिएको छ 49 र 81, सुरु सुरुमा स्क्वायर नम्बरहरू भनेपछि यो 49 भनेको 7को स्क्वायर हो। अनि त्यसपछि यहाँ हेर्नुहोस् त 65, 65 भनेको त 8को स्क्वायर 64मा 1 जोडेको हुनसक्छ। रिलेसन त यसरी बन्छ। यसरी बन्छ भने 81 भनेको 9को स्क्वायर हो। त्यसो हो भने 9मा 1 बढी 10को स्क्वायर प्लस 1 आयो भने हाम्रो एन्सर आउँछ। अप्सनमा छ कि छैन खोज्ने पालो हाम्रो। 10 स्क्वायर भनेको 100, त्यसैले 1 जोड्दा 101, अप्सन नम्बर सी हाम्रो करेक्ट एन्सर हुन्छ। यसलाई हामी कसरी लेख्न सक्छौँ? एन स्क्वायर अनि n plus 1 square plus 1, यो रिलेसनको रूपमा हामीले बुझ्न सक्छौँ अहिलेको क्वेसन नम्बर 15को एनालोजीलाई। सो नम्बरसँग फ्यामिलियारिटी कति छ भन्ने कुराले डिटर्माइन गर्ने हो। त्यसैले यसमा चाहिँ मैले अहिले यतिमै तपाईँले सधैँ यसरी नै छिटो छिटो गर्नुपर्छ भनौँ, तपाईँले यति छिटो एन्सर निकाल्न सक्नुपर्छ भनेर म भन्दिनँ, तर तपाईँहरूको तयारी चाहिँ त्यही अनुसार हुनुपर्छ। नम्बर्सहरू स्क्वायर क्युब नम्बर्सहरूसँग चाहिँ फ्यामिलियारिटी एकदम धेरै हुनुपर्छ। सो नम्बर 16मा गइहालौँ, टाइम कम छ, क्वेसन्स अझै बाँकी छ 10वटा। हेर्नुहोस् क्वेसन नम्बर 16ले के भनेको छ, कसरी दिएको छ, यसलाई हेरौँ। If plus stands for division, multiply stands for addition, minus stands for multiplication and divided stands for subtraction, which of the following equation is correct? कुन करेक्ट छ भनेर सोधेको छ। अब यो त ट्राई गर्दै जाने हो, सबैलाई चेक गर्दै जाने हो। त्यसैले म अप्सन नम्बर एबाट, अप्सनबाटै चेक गर्दै जानुपर्छ। हेर्नुहोस् अप्सन एमा राख्छु 36 6 7 2 6 equals to 20। So सिम्बोलहरू क्वेसनले भनेअनुसार चेन्ज गर्नुहोस् भनेको छ। ध्यान दिनुहोस्, यो मल्टिप्लाईको मिनिङ के हो रे? मल्टिप्लाई स्ट्यान्ड्स फर एडिसन भनेको छ, अनि plus stands for division भनेको छ, अनि त्यसपछि डिभाइड स्ट्यान्ड्स फर सब्ट्र्याक्सन। त्यसै गरी अब यसरी हेर्दा त यहाँनिर हेर्नुहोस् त 6 डिभाइड बाई 7 आइसक्यो, अगाडि पछाडि मल्टिप्लाई गर्ने केही छैन, यो त पोइन्टमा आइ नै हाल्छ। सो पोइन्टमा आउँछ भने यसले अहिले हामीलाई रिजल्ट दिने सम्भावना लगभग हुँदैन, त्यसैले हामी बी नम्बरमा गइहाल्छौँ। बी नम्बरमा हेर्दा 36 6 3 5 3 equals to 24 दिएको छ। यसलाई पनि टेस्ट गर्छौँ हामी। यहाँ प्लस दिएको छ, प्लसको मिनिङ डिभिजन हो भनेको छ, यसलाई 36लाई 6ले डिभाइड जान्छ। अनि फेरि हेर्नुहोस् यहाँनिर माइनस छ, माइनसको मिनिङ भनेको हेर्नुहोस् त माइनस स्ट्यान्ड्स फर मल्टिप्लिकेसन, त्यसपछि गएर यहाँनिर इन्टु छ, multiply into stands for addition, अनि त्यसपछि यहाँनिर डिभाइड छ भने डिभाइड स्ट्यान्ड्स फर सब्ट्र्याक्सन। यसो हो भने एकचोटि ट्राई गरौँ के हुन्छ। हेर्नुहोस् यो 36 डिभाइड बाई 6 भनेको 6 हो, इन्टु 3 प्लस 5 माइनस 3 गर्न सकियो, यो भनेको इक्वल टु 24 भनेको छ। 6 into 3 18 plus 5 minus 3 equal to 24। अब हेर्नुहोस् त यो 6 इन्टु 3 18, 18मा 5 जोड्यो भने 23, माइनस 3 गऱ्यो भने त 20 आउनुपर्ने हो, यो पनि मिल्ने देखिएन है, यो पनि आउने देखिएन, यो पनि आउँदैन भने अब सी नम्बरमा जाउँ। सी नम्बरमा हामीले हेर्छौँ 36 दिएको छ, 6 दिएको छ, 3 5 3 दिएको छ, यसको भ्यालु 45 भनेको छ। अब चेक गरौँ, सिम्बोलहरू राखौँ। हेर्नुहोस् 36 डिभाइड बाई 6 भनेको छ, डिभाइडको मिनिङ हेर्नुहोस् त, डिभाइड भनेको सब्ट्र्याक्सन, अनि यहाँनिर प्लस भनेको ठाउँमा डिभिजन भनेको छ, अनि त्यसपछि इन्टुको ठाउँमा इन्टु स्ट्यान्ड्स फर एडिसन भनेको छ, अनि 5 र 3 को बिचमा यहाँ माइनसको ठाउँमा अब के राख्नु भनेको छ, माइनसको ठाउँमा अब मल्टिप्लिकेसन राख्नु भनेको छ। यसो गर्दा 45 आउँछ कि आउँदैन हेरौँ। 36 माइनस 6 डिभाइड 3 भनेको 2 प्लस 5 इन्टु 3 भनेको 15 इक्वल टु 45 मिल्छ कि मिल्दैन हेरौँ। 36मा 2 घटे 4, 34, 34 प्लस 15 गऱ्यो भने 45, यो पनि मिल्दैन, मिल्दैन भने यो पनि पोसिबल छैन। र अब डी नम्बर बाँकी रह्यो, अब डीलाई पनि ट्राई त गरि नै हालौँ, कहिलेकाहीँ मैले यहाँनिर मिस्टेक गरेको पनि हुनसक्छ, त्यही भएर ट्राई चाहिँ गरेर हेरौँ। 36 6 3 5 3 equal to 74। सिम्बलहरू क्वेसनले भनेअनुसार चेक गर्छौँ। माइनसको ठाउँमा हामीले माइनस स्ट्यान्ड्स फर मल्टिप्लिकेसन, अनि त्यसपछि प्लसको ठाउँमा हेर्नुहोस् प्लस स्ट्यान्ड्स फर डिभिजन, अनि त्यसपछि यहाँनिर इन्टु भनेको ठाउँमा इन्टु स्ट्यान्ड्स फर एडिसन र डिभाइडको ठाउँमा divide stands for subtraction. Check गरौँ एकचोटि। यो भनेको 36 इन्टु 6 बाई 3 भनेको 2 plus 5 minus 3 equal to 75 हुन्छ कि हुँदैन हेरौँ। यो भनेको 72 plus 5 minus 3 equal to 75 भनेको छ। अब 72मा 5 77, 3 घटे 74, सरी 74 है, यहाँ 74 रहेछ, मैले 75 लेखेको छु, 74 रहेछ यहाँ 74। त्यसो हो भने यो मिल्ने देखियो, 74 इक्वल टु 74। यसरी हामीले अप्सन नम्बर डीमा गएर करेक्ट एन्सर भेट्यौँ। तर इक्जाममा तपाईँले के चाहिँ गर्नु पर्यो, अगाडि कन्फिडेन्टली गर्नुभएको छ र अगाडि मिलेको छैन भने डी नम्बरलाई नगरे पनि भयो नि त, किनकि तिनवटामा मिल्दैन भने पक्कै पनि हाम्रो एन्सर अप्सन नम्बर डी हुन्छ। अहिले मैले चाहिँ तपाईँहरूको क्ल्यारिटीको लागि यहाँनिर पुरै सल्भ गरेर देखाइदिएको छु। क्वेसन नम्बर 17तिर हामी अगाडि बढ्छौँ। नम्बर 17 कसरी दिएको छ, क्वेसन नम्बर 17लाई हेर्नुहोस्। यो क्वेसन छ सिटिङ अरेन्जमेन्ट भन्ने टपिकबाट। सो यसलाई कसरी बुझ्ने हो, हामीले के गर्ने हो भनेर एकचोटि हेर्नुहोस् है त। ल अब यसलाई बुझौँ। हेर्नुहोस् के दिएको छ, कसरी दिएको छ। हामीले यहाँनिर सिटिङ अरेन्जमेन्टको कन्डिसन देख्न सक्छौँ। कसरी दिएको भनेर हेर्नुहोस्। 6 girls are sitting in a circle facing the center of the circle. ध्यान दिनु होला, फेसिङ the centre, ध्यान दिनुहोस् है, facing the center of the circle भन्ने बित्तिकै तपाईँले एउटा कुरा ध्यान दिनुपर्छ, सबैजना सेन्टरतिर फर्केका छन्, केन्द्रतिर फर्केका छन्। र त्यसरी आउँछ भने के ध्यान दिनुहोस् भन्दाखेरि यहाँनिर राइट भनेको ठाउँमा तपाईँले डिरेक्सनमा युज गरे जस्तो क्लकवाइज युज गर्ने होइन, एन्टी क्लकवाइज हो। र लेफ्ट भनेको ठाउँमा के हो त, क्लकवाइज हो, उल्टो हुन्छ है यो कुरा, यो ध्यान दिनुहोस्। त्यसैले अब हेरौँ, एउटा सर्कल छ, सर्कुलर एरेन्जमेन्ट भनेको छ, त्यसमा 6जना केटीहरू छन्, 6जना केटीहरू छन् सर्कलमा। अब सेन्टरमा फर्केर बसेका छन्, एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना, छजना राख्यौँ हामीले। अब हेर्नुहोस् है त, 6जनामा अब पिक्युआरएस टी र भी भनेको छ 6जना। T is not between Q and S but some other one. यो एकदम ल्याङ्ग्वेज ध्यान दिनुपर्छ है, हामीले सिटिङ एरेन्जमेन्टको क्वेसन सल्भ गर्दै गर्दा ल्याङ्ग्वेजले अलिकति प्रब्लम बनाउँछ। सो हेर्नुहोस्, क्यू र एसको बिचमा टी छैन, तर कोही न कोही चाहिँ छ भनेको छ, त्यसैले टीलाई त राख्न मिलेन। तर यसमा हामीले यत्तिकै बिचमा अरू केही राख्न सक्दैनौँ।
तर के चाहिँ गर्न सक्छौँ? क्यू र एस दुईजना छ, यो क्यू र एस मध्ये अब कुन कता हो भन्ने कुरा थाहा छैन, दुईजनाको बिचमा कोही एकजना छ। अर्को यहाँबाट हेर्नुहोस्, यसलाई एकछिन मैले होल्डमै राखेँ किनकि यसलाई राख्ने क्लियर आधार देखिएन। P is immediate to the left of V, यसलाई भी भनेर माने मैले। भी भनेर मानिसकेपछि अब ध्यान दिनुहोस्, भीको लेफ्टमा को छ? भीको लेफ्टमा पी छ भनेर दिएको छ। हेर्नुहोस् है, भीको लेफ्टमा पी छ भनेर दिएको छ। लेफ्ट भनेको कता हो? अब लेफ्ट भनेको क्लकवाइज हो, त्यसैले भीबाट क्लकवाइजमा पी छ भनेर बुझ्न सकियो। ध्यान दिनु होला। त्यसपछि R is fourth to the right of P, P यहाँ छ, राइट भनेको एन्टी क्लकवाइज हो, फोर्थमा भनेको छ, यहाँबाट फर्स्टमा, सेकेन्डमा, थर्डमा, फोर्थमा यहाँ आर हुनुपर्छ। त्यसपछि अब which of the following statement is not true भनेको छ। सो अब हामीसँग अगाडिको स्टेटमेन्टको त काम गरेको छैनौँ हामीले, त्यसैले क्यू र एस दुईजनाको बिचमा कोही न कोही हुनुपर्छ। यहाँ क्यू र एसलाई राख्न मिल्दैन किनकि यहाँ बिचमा कोही पनि हुने ठाउँ छैन। यहाँ हेर्नुहोस्, दुईटा पोजिसन खाली छ। यहाँ अब कसरी राख्नु पर्यो क्यूलाई एसलाई भनेर हामीले खोज्नु पर्यो। यहाँ क्यू र एसलाई राख्ने हो भने बिचमा कोही पनि हुँदैन। त्यसको मतलब अब के गर्न सकियो? एउटा मात्रै विकल्प हामीसँग छ, क्यू र एसको बिचमा यो आरलाई पार्न सकिन्छ। सो हेर्नुहोस्, मानौ यतातिर क्यू र यतातिर एस हो भने थाहा छैन है अहिलेसम्म क्यू र एस कुन हो भन्ने चाहिँ थाहा छैन, कुन हो भन्ने चाहिँ थाहा छैन, तर दुईजनालाई यसरी राख्ने हो भने आर बिचमा पर्छ। र अब बाँकी रह्यो टी, टीलाई यहाँनिर राखिदिनुहोस्, हाम्रो डायग्राम कम्प्लिट भयो। तर क्यू र एसको पोजिसन कन्फर्म भएको छैन। Which of the following statement is not true भनेर हामीलाई सोधेको छ, कुन गलत छ भनेर सोधेको छ। हेर्नुहोस् अब कसरी बुझ्ने हो। S is just next to the right of R, आरको राइटमा एस हुन पनि सक्छ नहुन पनि सक्छ, त्यसैले यसलाई 100% रङ भन्न मिल्दैन। बीमा हेर्नुहोस्, T is to the next to the right of V भनेको छ। टी र भी हेर्ने हो भने भीको यो राइट साइडमा टी छ, यो ट्रु हो। अनि R is second to the left of T, R भनेको छ टीको सेकेन्ड लेफ्टमा, टीबाट हेर्दा यो एन्टी क्लकवाइज भनेको राइट हो, राइटतिर सेकेन्डमा आर छ। So R is second to the right of T हुनुपर्नेमा left of T भनेको छ अप्सन सीमा, त्यसैले अप्सन सी रङ हो। Not true सोधेको छ, not true सोधेको हुनाले अप्सन सी नै रङ हो, अप्सन सी गलत हो, अरू सबै सही हुनसक्छ। त्यसैले हामी अप्सन सी चाहिँ 100% गलत हो भनेर अप्सन सीलाई मार्क गर्न सक्छौँ। जस्तो अप्सन ए चाहिँ एस र क्यू कुन हो भन्ने कन्फर्म छैन, हुन पनि सक्छ नहुन पनि सक्छमा गयो, डाउटफुल भयो, तर 100% हुनै नसक्ने भनेको अप्सन सी हो भनेर तपाईँले मार्क गर्न सक्नुहुन्छ क्वेसन नम्बर 17मा। यो सँगै अगाडि बढ्छौँ हामी, नम्बर 18लाई हेर्छौँ। क्वेसन नम्बर 18 कसरी सोधेको छ हेर्नुहोस्। नम्बर 18 को क्वेसन सोधेको छ हामीलाई सिचुएसन रियाक्सन टेस्ट भन्ने टपिकबाट। सो हामीले यसमा के गर्ने हेर्नुहोस्, के भनेको छ क्वेसनले, त्यसको कन्डिसनलाई बुझ्नुहोस्। As a district collector you receive a report that a protest has turned violent. एउटा भर्खरै ठ्याक्कै आजकै घटनासँग मिल्ने अवस्था, जस्तो अहिले तपाईँ जिल्ला प्रमुख हुनुहुन्छ र तपाईँलाई एउटा रिपोर्ट आयो कि एउटा जुन प्रोटेस्ट भएको थियो, एउटा जुन विरोध केही भएको थियो, विरोध सभाहरू त्यस्तो केही, त्यसमा चाहिँ एकदम भायोलेन्स भइरहेछ अथवा भनौँ एकदम त्यहाँनिर चाहिँ ठुलो घटनाहरू अब तोडफोड लगायतका कुराहरू भइरहेछ भने तपाईँले सिचुएसन कसरी ह्यान्डल गर्नुहुन्छ भनेर क्वेसन सोधेको छ। अब के गर्ने त? यहाँ हेर्नुहोस्, चारवटा अप्सन छ, चारवटालाई बुझौँ, हामीले दिएको मध्ये सबभन्दा सबैको लागि राम्रो हुने गरी छान्ने हो। त्यसैले deploy police immediately to control the crowd, crowd अथवा जुन भिडलाई नियन्त्रण गर्नको लागि तत्काल पुलिस अथवा प्रहरी खटाउनुहोस् भनेको छ। सेकेन्ड नम्बरमा engage with the protest leaders and negotiate first भनेको प्रोटेस्टको लिडरहरूलाई भेट्ने, उनीहरूलाई कन्ट्याक्ट गर्ने र उनीहरूसँग अलिकति नेगोसिएसन अर्थात् भनौँ उनीहरूसँग केही सम्झौता गर्ने प्रयास गरौँ। त्यसपछि अप्सन सीमा use force to disperse the protester, प्रोटेस्टरलाई चाहिँ तितर बितर गर्नको लागि फोर्स युज गर्नुहोस् भनेको छ। फोर्स युज गर्दा के हुन्छ, कस्तो हुन्छ, अब त्यो तपाईँहरूले बुझिहाल्नु भएको छ, अब त्यसमा नेगेटिभ इम्प्याक्टहरू आउन सक्छ। नम्बर डीमा हेर्नुहोस्, call for higher authorities to intervene अथवा भनौँ अब मन्त्रालयतिर हुन्छ कता हुन्छ फोन गरेर ल अब तपाईँहरूले चाहिँ यहाँनिर हस्तक्षेप गर्नुहोस्, हामीले सकेनौँ भन्नु पऱ्यो। अब त्यसरी चारवटा मध्ये तपाईँले कुन रोज्नुहुन्छ भनेर सोधेको छ। यहाँ त सबैले हेर्ने हो भने क्लियर कुरा के छ, पहिला सुरुमा हेर्नुहोस्, engage with the protest leaders, किनकि प्रोटेस्ट भायोलेन्ट हुँदा जति नै प्रहरी खटाए पनि तपाईँले एकजना प्रोटेस्टर बराबर एकजना प्रहरी त खटाउन सक्नुहुन्न। त्यसैले के गर्ने हो भन्दा अब प्रोटेस्टको त्यहाँनिर मेन को हो, त्यो जुन प्रोटेस्ट चाहिँ कसले आयोजना गरेको त, त्यो व्यक्तिलाई खोज्नुहोस्, त्यो व्यक्तिलाई पत्ता लगाउनुहोस् र उसँग केही सम्झौता गर्ने प्रयास गर्नुहोस्। ऊ नै त्यस्तो व्यक्ति हो जसले चाहिँ त्यो प्रोटेस्ट रोक्न सक्छ। त्यसैले हामीले यो बेलामा अप्सन नम्बर बीलाई मार्क गर्नुपर्ने हुन्छ। नम्बर 19मा जाउँ। Number 19 is from figure part. So figure पार्टको यो क्वेसन कसरी सोधेको छ हेर्नुहोस्। Select a suitable figure from the answer figures that would replace the question mark. Question मार्कलाई replace गर्ने गरी एन्सर फिगर छान्नुहोस् भनेको छ। यहाँ हेर्नुहोस्, एउटा, दुईटा, तिनवटा, चार, तिनवटा चित्र दिएको छ अनि यो चित्र आएको छ। यो तिनवटा चित्रको रिलेसनबाट यो बनेको हो भनेर देखिन्छ। त्यसो हो भने कसरी हो त रिलेसन? खोजौँला, हेर्नुहोस्, खोजौँ यो रिलेसनलाई। यहाँ हेर्नुहोस्, यो लाइन, यो लाइन, यो लाइन सबैमा के छ? सेम छ। सबैमा यो लाइन के छ? कमन देखिन्छ। हेरौँ है, यो लाइन कमन देखिन्छ सबैमा। सो यसरी कमन लाइन देखिन्छ सबैमा भने यहाँ त्यो कमन लाइनलाई देखाइएको छ। त्यसको अर्थ यहाँ पनि हेर्नुहोस्, यो तिनटामा के कमन छ भनेर हेर्नुहोस् है त। यहाँ हेर्दाखेरि यो तेर्सो लाइन कमन देखिन्छ एउटै, यो तेर्सो लाइन कमन देखिन्छ। माथिको लाइनमा यो राइट साइडको लाइन हेर्नुहोस् त, राइट साइडको लाइन पनि कमन देखियो, त्योभन्दा पछाडिको लाइन कमन छैन। तल यो दुइटै लाइन कमन छ है, यो दुइटै लाइन कमन छ, सबैमा छ। यति लाइन चाहिँ हाम्रो आउनु पर्यो। अब यति लाइन आउनु पर्यो भने अब खोजौँ कहाँ दिएको छ। यो अप्सनमा यो लाइन दिएको छ, यो हुँदैन। यहाँ हेर्नुहोस्, यो लाइन दिएको छ, यो पनि हुँदैन। यहाँ हेर्नुभयो भने यो लाइन दियो, ठाडो लाइन कमन छैन, यो पनि भएन। अब यहाँ हेर्ने हो भने यताबाट आयो, यो ठिक छ, अनि यो यताको छड्के लाइन पनि यो दिएको छ, मतलब सबैको कमन दिएको अप्सन कुन हो? डी नम्बर अप्सन हो। त्यसैले हामी अहिलेको एनालोजीको क्वेसनमा अप्सन डीलाई मार्क गर्न सक्छौँ करेक्ट एन्सरको रूपमा। यो सँगै फेरि हामी क्वेसन नम्बर 20मा जान्छौँ। नम्बर 20 अर्थात् 20 नम्बरको प्रश्न कसरी सोधेको छ त्यो प्रश्नलाई हामी हेरौँ अहिले। सो 20 नम्बरको प्रश्न, यो प्रश्न हेर्नुहोस्। Which of the following represents the best relation between mothers, doctors and females? तलका मध्ये कुनले चाहिँ अब बेस्ट रिप्रेजेन्ट गर्छ रिलेसन भनेको छ। सो हेर्नुहोस्, यहाँ यो तिनवटा कन्डिसनलाई, तिनवटा वर्डहरूलाई डिफाइन गरौँ। सो मदर र फिमेललाई हेर्नुभयो भने एभ्री मदर्स are females अथवा अल मदर्स are females, त्यसैले फिमेलको भित्र मदरलाई राख्न सकिन्छ। अनि डक्टर भनेको छ, डक्टर त फिमेल हुनसक्छ, मेल हुनसक्छ, डक्टर मदर पनि हुनसक्छ। भनेपछि डक्टरको रिलेसन फिमेलसँग पनि हुन्छ, फिमेलभन्दा बाहिर मेलसँग पनि हुन्छ, डक्टरसँग पनि हुन्छ, के अरे सरी मदरसँग पनि हुन्छ भने डक्टर चारैतिर अथवा भनौँ बाहिरभित्र सबैतिर आउनुपर्छ। यस्तो खालको डायग्राम बन्नुपर्छ र यस्तो डायग्राम यहाँनिर हेर्दाखेरि यो तेस्रो नम्बरमा देखिन्छ। त्यसैले 3 नम्बरको चित्र अप्सन नम्बर सी हाम्रो करेक्ट एन्सर हो भनेर भन्न सकिन्छ अहिलेको प्रश्न क्वेसन नम्बर 20 भेन डायग्रामबाट। यसपछि नम्बर 21मा के दिएको छ, 21 नम्बरको प्रश्न कस्तो छ त्यो प्रश्नलाई हेरौँ। 21 नम्बरको यो प्रश्नलाई बुझ्नतिर हामी लाग्छौँ। हेर्नुहोस् त के दिएको छ, how many cubes are there in the following figures. यसमा अब क्युब सोधेको छ। सो क्युब काउन्टिङको बारेमा तपाईँले त्यति धेरै पढ्नु भएको छैन भने पनि अब यसलाई कसरी बुझ्ने त थोरै हेरौँ। ध्यान दिनुहोस्, यो पछाडिको क्युबहरू छ नि, यो भर्याङको रूपमा हेर्नुपर्छ। यो अगाडिको तिनवटा क्युब देखिएको छ, तर त्यसको पछाडि यो दुईटाको तल पनि त अर्को क्युब छ नि, अर्थात् यो एउटाको तल पनि त अरू दुईटा क्युब छ भनेर 3Dमा बुझ्नुपर्ने हुन्छ। त्यसैले ध्यान दिनुहोस् कसरी सल्भ गर्ने। यो लेयर 1 पहिलो तल्ला भनेर हेर्छौँ हामी, यसलाई लेयर 2 भनेर दोस्रो लेयर, दोस्रो तल्लाको रूपमा हेर्छौँ, लेयर 2 यो, र यो हो हाम्रो तेस्रो तल्ला लेयर 3 है, यो हो लेयर 3। सो तिनवटा लेयर हामीसँग छ, लेयर 1, लेयर 2 र लेयर 3, तिनवटा लेयरहरू, तिनवटा तहहरू छन्। अब हेर्नुहोस्, लेयर 1मा तिनवटा चित्र छ, त्यो लेयर 1 भएको हुनाले एकले गुणन गर्ने। ध्यान दिनुहोस् है, यहाँ एउटा, दुईटा, तिनवटा छ, एकले गुणन गर्नुहोस्। यहाँ हेरौँ दुईटा मात्रै छ तर दोस्रो तल्ला हो, त्यसैले दुईले गुणन गर्नुहोस्। र यहाँ एउटा मात्रै छ तर तेस्रो तल्ला भएको हुनाले तिनले गुणन गर्नुहोस्। त्यसो हो भने टोटल आउँछ, यो भनेको 3 प्लस 2 दुना 4 प्लस 3, यो भनेको 4 3 7 3 10वटा क्युब छ भनेर भन्न सकिन्छ, जुन कुरा हामीलाई फेरि पनि अप्सन नम्बर सीमा दिएको देख्न सकिन्छ। 21 नम्बरको प्रश्न भयो यो। अब यो कन्सेप्टहरू सबै एउटै कुराहरू हामीले एकै ठाउँमा आजको आजै सबै सिक्न त सक्दैनौँ, तर पहिला अलिअलि जान्नु भएको छ भने क्लियर गर्ने हो। त्यसैले तपाईँले के चाहिँ बुझ्नु पऱ्यो भने यो फिडब्याक सेसनमा सबै कुरा सिक्न चाहिँ सम्भव छैन। अलिअलि तपाईँले तयारी गरिसक्नु भएको छ भने बल्ल तपाईँलाई निखार्ने काम चाहिँ गर्छ इक्जाम फिडब्याकले, तर तपाईँले तयारी नै अगाडि बढाउनु भएको छैन भने चाहिँ अलिकति पहिला धेरै तयारीलाई चाहिँ फोकस गरेर अथवा तयारीलाई अलिकति बढाएर अनि तपाईँले यस्तो सेसनहरूमा चाहिँ फ्रुटफुल अथवा त्यसको चाहिँ एउटा फाइदा मजाले लिन सक्नुहुन्छ। सो 22 नम्बर प्रश्नमा जाउँ। 22 नम्बर प्रश्न, यो प्रश्न हेर्नुहोस्, डट सिचुएसन भन्ने टपिकबाट छ। त्यो डट सिचुएसनमा कसरी सोधेको छ, कसरी सोध्छ भन्दा एउटा यस्तो चित्र छान्नुपर्ने छ हामीले जुन अप्सनमा यो दिएको एक्स भन्ने चित्रमा जसरी नै डट राखेको छ, यसरी नै डट राख्न मिल्छ, त्यसरी खोज्ने हो हामीले। ल हेर्नुहोस्, अब अहिले हेर्ने हो भने यो डटको पोजिसनलाई म्याथमेटिकल्ली बुझ्ने हो हामीले। कहाँनिर छ? ट्रायङ्गलभन्दा बाहिरपट्टि छ, सर्कल र स्क्वायरको भित्रपट्टि छ। सो ट्रायङ्गलभन्दा बाहिर, सर्कल र स्क्वायरको भित्र। अब सर्कल र स्क्वायरको भित्र भनेको त यति ठाउँ हो, यहाँनिर जता डट राखे पनि ट्रायङ्गलको भित्र पर्छ, तर यसमा ट्रायङ्गल बाहिर राख्नु भनेको हुनाले 1 नम्बर चित्र लिन सक्दैनौँ। फेरि सर्कल र स्क्वायरको भित्र हेर्नुहोस्, सर्कल र स्क्वायरको भित्र भनेको यति ठाउँ हो, त्यहाँ राख्दा पनि फेरि ट्रायङ्गलको भित्र पर्छ, त्यसैले 2 नम्बर पनि हुन सक्दैन। 3 नम्बरमा हेर्नुहोस्, स्क्वायर र सर्कलको भित्र भनेको यति पोजिसन हामीसँग छ, जहाँसुकै राख्नुहोस् फेरि पनि ट्रायङ्गलको भित्रै पर्छ, त्यो पनि सम्भव छैन। छैन भने 4 नम्बरमा हेरौँ, स्क्वायर र सर्कलको भित्र, स्क्वायर र सर्कलको भित्र भनेको यहाँनिर, तर ट्रायङ्गलभन्दा बाहिर भनेको हुनाले यो ट्रायङ्गलभन्दा चाहिँ बाहिरपट्टि हुने गरी 4 नम्बर अप्सनमा अथवा 4 नम्बर चित्रमा डट राखेको देख्न सकिन्छ। त्यसैले अहिलेको हाम्रो एन्सर चित्र नम्बर 4 अर्थात् अप्सन नम्बर डी हुनुपर्छ भनेर बुझ्नुहोस् 22 नम्बरको प्रश्न। अब यस पछाडि 23, 24 र 25 अझै 3टा प्रश्न बाँकी छ, त्यसैले अगाडि बढौँ। 23 नम्बरको प्रश्न कसरी के दिएको छ भनेर अब हेरौँ। प्रश्न नम्बर 23, 23 नम्बरको यो प्रश्नलाई बुझौँ। Which of the following is different from the rest, तलका मध्ये कुन अरूभन्दा फरक छ भनेर सोधेको हो। सो हामीले 5वटा चित्रमध्ये 4वटा अप्सन एबिसिडी मात्रै दिएको छ, यीलाई नहेरे पनि हुने भयो, तर यीलाई पनि हेरेर हामीले 4वटा अप्सन छान्ने हो। सो अहिले हामीले हेर्ने हो भने के के छ त ल हेरौँ। यसमा हेर्दा एउटा छाया पारेको 4वटा अन्य सर्कल देखिन्छ। सेम कुरा यहाँ पनि हेर्नुहोस्, एउटा छाया पारेको अरू 4वटा, एउटा छाया पारेको अरू 4वटा, एउटा छाया पारेको अरू 4वटा, एउटा छाया पारेको अरू 4वटा। त्यसबाट त केही पनि फरक छैन, त्यसबाट फरक छुट्टिँदैन भने अब तिनीहरू कसरी जोडिएको छन् भनेर दोस्रो स्टेपमा तपाईँले हेर्नुपर्छ। ध्यान दिनुहोस्, यो पहिलो सर्कल जुन छाया पारेको वाला छ त्यो जोडिएको छ एउटा, दुईटा, तीनवटा अरू सर्कलसँग, तीनवटा अरू सर्कलसँग जोडिएको छ। त्यस्तै हेर्नुहोस् दोस्रोवाला, एउटा छाया पारेको सर्कल अरू तीनटा सर्कलसँग जोडिएको छ। सी अप्सनमा हेर्नुहोस्, एउटा छाया पारेको सर्कल दुईवटासँग मात्रै जोडिएको छ है सीमा। फेरि हेर्नुहोस् डी नम्बरमा एउटा छाया पारेको एउटा, दुईटा, तीनवटासँग जोडिएको छ। यहाँ पनि एउटा छाया पारेको तीनवटासँग जोडिएको छ। मतलब अप्सन नम्बर सीमा मात्र छाया पारेको वाला सर्कल दुईटा अरू सर्कलसँग जोडिएको छ, बाँकी सबैमा छाया पारेको सर्कल अरू तीनटासँग जोडिएको छ। त्यसैले चित्र number C, option number C हाम्रो करेक्ट एन्सर हो भनेर बुझ्न सकिन्छ। क्वेसन नम्बर 23, यो सँगै 24 नम्बर अथवा 24 नम्बरको क्वेसन कस्तो छ, कसरी सोधिएको छ, त्यो क्वेसनलाई हामी बुझ्ने प्रयास गरौँ। क्वेसन नम्बर 24 हेर्नुहोस् के दिएको छ। फिगर म्याट्रिक्सबाट सोधेको छ। फिगर म्याट्रिक्सबाट यो क्वेसन त साह्रै सजिलो क्वेसन हो, तर सोध्ने सम्भावना उत्तिकै छ। ध्यान दिएर हेर्नुहोस्, यो सर्कल, यो सर्कल, यो सर्कल सबैमा यसरी धर्कै धर्का दिएको छ भने तपाईँले बुझ्नुहोस् त्यहाँ कमन र कमन बाहेकको रिलेसन मध्ये दुई कुनै एउटा युज गरेको हुन्छ। सो अहिले हामीले हेर्छौँ भने हेर्नुहोस् त, यहाँनिर यो सर्कलमा अथवा यो चित्रमा हेर्दै गर्दा तपाईँले के देख्नुहुन्छ भने यो लाइन हेर्दा यहाँ छैन, फेरि यो लाइन हेर्नुहोस् त, यो लाइन भित्रैसम्म यो लाइन यहाँ पुरै सेम छ र त्यो पुरै सेम भएको लाइन यहाँ देखाइदिएको छ। मतलब पहिलो चित्र र दोस्रो चित्रमा जे कमन छ त्यही चाहिँ लगेर तेस्रो चित्रमा देखाइएको हामीले बुझ्न सक्छौँ। सिमिलरली यहाँ हेर्नुहोस्, अब पहिलो चित्रमा नि सर्कल छ, दोस्रोमा नि सर्कल छ, तेस्रोमा नि आयो। पहिलोमा यहाँदेखि बाहिरसम्म लाइन छ, यहाँदेखि यो बाहिरसम्म यो लाइन कमन मान्यो भने बाहिरसम्म आयो। फेरि हेर्नुहोस् तलबाट पनि यहाँ बाहिरसम्म, यहाँ बाहिरसम्म कमन भयो, त्यसैले यहाँ पनि आयो। सरी, अब त्यसो हो भने यहाँ हेर्नुहोस्, यहाँ पनि सर्कल छ, यहाँ पनि सर्कल छ, यहाँ पनि सर्कल आउनु पर्यो। यो लाइन यहाँ छ, यहाँ छैन, कमन भएन। यो लाइन यहाँ छ, यहाँ छैन, कमन भएन। मात्र सर्कल आयो, सर्कलभन्दा बाहेक अरू केही पनि कमन आएन। त्यसैले सर्कल मात्रै आएको सी नम्बर अप्सन हाम्रो करेक्ट एन्सर हुनुपर्छ भनेर बुझ्नु पर्यो 24 नम्बरको क्वेसनमा। र अब हामीसँग छ क्वेसन नम्बर 25, अन्तिम प्रश्न। यो अन्तिम प्रश्न सँगसँगै एउटा सानो जानकारी यहाँहरूको लागि। क्रिस्टल इन्स्टिट्युट नेपालले नेपाल प्रहरीको असै तथा इन्सपेक्टरको अब 2083-84को जुन भ्याकेन्सी आउँदैछ, जसमा असैको भ्याकेन्सी भदौमा र इन्सपेक्टरको भ्याकेन्सी मङ्सिरसम्ममा त्यसरी भनेको छ। अब त्यो अनुसार यदि भ्याकेन्सी आउँछ भने तपाईँहरूले अब तयारीलाई अगाडि बढाउने समय भइसकेको छ र यहाँहरूको तयारीको लागि क्रिस्टल इन्स्टिट्युटमा यहाँहरूले चाहिँ फिजिकल तथा अनलाइन दुवै खालको तयारी कक्षाहरू पाउनुहुन्छ। यदि यहाँहरू इच्छुक हुनुहुन्छ भने यहाँ मैले नम्बर राखिदिएको छु, यो नम्बरमा वाट्सएप, भाइबर वा कल गरेर बुझ्न सक्नुहुन्छ क्लासको बारेमा। यो जानकारीसँगै फेरि हामी क्वेसन नम्बर 25मा आउँछौँ। 25 नम्बरको क्वेसनले कसरी दिएको छ, के सोधेको छ हेर्नुहोस्, डाइसबाट सोधेको छ र के भनेको छ, 4 different positions of a dice are given and find the number on the opposite face showing 2। 2 भन्ने फेसको अपोजिटमा के छ त्यो पत्ता लगाउनुहोस् भनेको छ। अब हेर्नुहोस् 2 कहाँ कहाँ छ भनेर खोज्नुहोस्। यहाँ 2 छ, यहाँ 2 छ, यहाँ 2 छ। सो 2का छिमेकीहरू लेख्नुहोस्। 2का छिमेकीहरू 3 हो एउटा, एउटा 4 हो, यहाँ हेर्दा 1 पनि हो, यहाँ हेर्दा 6 पनि हो। यो के हो? 2को छिमेकीहरू हो, अर्थात् 2को छेउमा देखिएका सङ्ख्याहरू हुन्। यसरी कुनै पनि सङ्ख्याको छेउछाउमा देखिने सङ्ख्याहरू हामीलाई थाहा छ भने के बुझ्नु पर्यो भन्दा जो सङ्ख्याहरू छेउछाउमा देखिन्छन् तिनीहरू विपरीतमा पर्ने सम्भावना हुँदैन। जस्तो अहिले 2को विपरीतमा 3 पर्न सक्दैन, 4 पर्न सक्दैन, 1 पर्न सक्दैन, 6 पर्न सक्दैन, किनकि 2को छेउमै देखिरहेछ तिनीहरू। त्यसैले यी चारवटै सङ्ख्या विपरीतमा पर्न सक्दैनन्। 2 आफैले पाँचौँ फेस भयो, मतलब अब एउटा मात्रै फेस बाँकी छ जो 2को विपरीतमा पर्नुपर्छ। त्यो भनेको 2 3 1 4 6 आयो भने अब 5 बाँकी रहेछ, त्यसैले 2को विपरीतमा 5 पर्नुपर्छ भनेर हामीले बुझ्नुपर्छ। त्यो कुरा हामीलाई अप्सन नम्बर बीमा दिएको देख्न सकिन्छ। यो सँगै आजको जुन 25वटा प्रश्न जीके आइक्यू अन्तर्गतको आइक्यू खण्डको 25वटा प्रश्न मध्ये मैले 25वटै प्रश्नको फिडब्याकलाई कम्प्लिट गरेको छु। यहाँहरू सुरुदेखि अन्तिमसम्म हेरेर जो जो बस्नु भएको छ यहाँहरूको लागि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु, किनकि यहाँहरूले आफ्नो एउटा चाहिँ इन्भेस्ट गर्नुभएको छ समय। मैले जुन एउटा यहाँहरूको लागि मेहनत गरेको छु त्यो मेहनतको लागि यहाँहरूले पनि एउटा आफ्नो मेहनत गर्नुभएको छ। त्यसैले अबको फेरि एभ्री ट्युजडे, हरेक हप्ता फेरि अर्को हप्ता ट्युजडे यसरी नै म तपाईँहरूलाई फुल सेट आइक्यूको नेपाल प्रहरीको असै तथा इन्सपेक्टरलाई लक्षित गर्दै आइक्यूको फुल सेटको फिडब्याक सेसन लिएर फेरि हामी अर्को हप्ता भेट्नेछौँ। आजको लागि चाहिँ हाम्रो यो सेसनबाट म बिदा हुन्छु। नमस्ते, शुभरात्रि।
हेलो हेलो, फेरि पनि नमस्कार सबैजनालाई। आजको फिडब्याक कक्षा सबैजनाले लिनुभयो होला र हाम्रो नियमित कक्षाहरू पनि सञ्चालन भइरहेको छ रेगुलर रूपमा अनलाइन र भौतिक उपस्थितिमा। अनलाइन कक्षा हाम्रो बेलुकाको समयमा रहेको छ। बेलुकाको समयमा 7 बजेबाट 10 बजेसम्म रहेको छ। 3वटा कक्षा छ नियमित। भौतिक कक्षा चाहिँ बिहान 6 बजेबाट छ, बेलुका 5 बजेबाट छ। हाम्रो प्रशिक्षकज्यूहरूको समूह चाहिँ यहाँहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ। उहाँहरूले चाहिँ हजुरहरूलाई गाइड गर्नुहुन्छ, सहजीकरण गराउनुहुन्छ। रेगुलर हाम्रो कक्षा सञ्चालन हुन्छ। त्यसै गरी हप्तामा 3वटा नमुना परीक्षाहरू हुन्छ, आइतबार, मङ्गलबार र शनिबार। मङ्गलबार र शनिबारको चाहिँ हामीले कम्पलसरी फिडब्याक कक्षा सुरु गरिसकेका छौँ। दुईटैको दुईटा दुईटा फिडब्याक पनि सकिसक्यो। शनिबारको पनि हाम्रो दुईटा फिडब्याक भइसक्यो। यो हाम्रो मङ्गलबारको पनि आज दोस्रो फिडब्याक थियो र नियमित हाम्रो मङ्गलबार र शनिबार चाहिँ इक्जाम फिडब्याक सदैव लोकसेवाकै मोडेलमा मङ्गलबार फर्स्ट पेपर, शनिबार चाहिँ एक हप्ता सेकेन्ड पेपर, एक हप्ता थर्ड पेपर गरेर हामीले इक्जाम सञ्चालन गर्छौँ। र आइतबारको इक्जाम चाहिँ प्रथम पत्रको टपिक वाइज जिके र आइक्यूको हामीले टपिक अनुसारको ओपन कम्पिटिसन इक्जाम गराउँछौँ। त्यो भनेको तपाईँहरूको जिके आइक्यू इम्प्रुभ गर्नलाई हो। हामीले एउटै टपिकबाट 100वटा क्वेसनहरू समेटेको हुन्छ र यो इक्जाम चाहिँ वर्षभरि चलिरहेको छ हाम्रो ओपन कम्पिटिसन इक्जाम। त्यस प्रत्येक हप्ताको आइतबार हप्तामा एउटा एउटा टपिकको हुन्छ। र त्यसै गरी हामीले डेली टपिक टेस्टहरू पनि गराइरहेका हुन्छौँ। डेली आइतबार, मङ्गलबार र शनिबार बाहेक चाहिँ हाम्रो दैनिक मोडेल टेस्टहरू, टपिक टेस्टहरू पनि भइरहेको हुन्छ। यदि हजुरहरू हामीसँग जोडिएर आफ्नो तयारीलाई अगाडि बढाउन इच्छुक हुनुहुन्छ भने अब ढिला नगरिकन कक्षामा सहभागी हुनुहोला। हाम्रो अस्तिको लटको रिजल्ट पनि आइसक्यो रिटर्न पेपरको। अब तपाईँहरूको भ्याकेन्सी मङ्सिर 25 गते इन्सपेक्टरको, भदौभित्र असैको आउँछ नै होइन। त्यही भएर चाहिँ अब तयारीमा जुट्नु पर्यो है त। ल, हजुरहरूलाई केही जिज्ञासा छ भने कमेन्ट गर्नुहोला, त्यसकै आधारमा हामीले रिप्लाई गर्नेछौँ। अब चाहिँ ढिला नगर्नुहोला कक्षा लिन इच्छुक विद्यार्थीहरूले। त्यसै गरी हाम्रो नियमित कक्षामा जोडिराख्नु भएको स्टुडेन्टहरूलाई मैले फेरि पनि अनुरोध गरेँ, तपाईँहरूले अनलाइन माध्यमबाट इक्जाम अनिवार्य दिनुहोला। मैले हजुरहरूलाई ग्रुपमा त भनि नै सकेको छु, अबको हप्तादेखि इक्जाम दिनु भएन भने क्वेसन पेपर हजुरहरूलाई उपलब्ध गराउने छैनौँ हामीले, किनभने इक्जाम नदिँदासम्म हजुरहरूको आफ्नो लेभल के छ, कस्तो छ, कुन सब्जेक्टमा अलि धेरै तयारी गर्ने, त्यो कुराहरू थाहा नै हुँदैन। त्यही भएर हजुरहरूले अनिवार्य रूपमा इक्जाम दिनु पर्यो। हप्ताको 3वटा इक्जाम चाहिँ छुटाउँदै नछुटाउने, बल्ल तपाईँहरूको तयारीमा सुधार आउँछ। इक्जाम एउटा पनि नछुटाउनु होला अनि रेगुलर कक्षा पनि सकेसम्म लाइभ नै जोडिनु होला। अब केही गरी कार्यव्यस्तता भयो भने चाहिँ भोलिपल्ट भिडियो हेर्न सकिहाल्नुहुन्छ हजुरहरूले। र सकेसम्म चाहिँ हजुरहरूले क्लास नछुटाउने। रेगुलर भौतिक कक्षा भोलि बिहान 6 बजे इङ्ग्लिस कक्षा रहेको छ राजीव निरौला सरबाट, हजुरहरू उपस्थित हुन सक्नुहुनेछ। अर्को नयाँ कक्षा चाहिँ हाम्रो आइतबारबाट आइक्यू कक्षा स्टार्ट हुँदैछ, आइतबार बिहान 6:15बाट। हजुरहरू आइक्यूबाट लिन चाहनुहुन्छ अथवा इङ्ग्लिसबाटै लिन्छु भन्नुहुन्छ भने भोलिदेखि आउनु पर्यो, होइन म आइतबारबाट आउँछु भने पनि तपाईँहरूको लागि टाइम छ है त। अनलाइनमा चाहिँ 3टा सब्जेक्ट भइरहेको छ, स्पेसल्ली असै र इन्सपेक्टरलाई फोकस हो है। हाम्रो जिके आइक्यूमा पनि कुनैसँग मिक्स हुँदैन, यो चाहिँ विशुद्ध नेपाल प्रहरी असै इन्सपेक्टर मात्र कक्षा हुन्छ। हजुरहरू चाहिँ कुनैमा पनि हामीले मिक्स गराएर पढाउने हुँदैन। तपाईँहरूको चाहिँ हामीले विशुद्ध असै र इन्सपेक्टरलाई टार्गेट गरेर कक्षा गराउँछौँ है। ल, जिके आइक्यू पनि असै इन्सपेक्टरलाई नै टार्गेट गरेर गरेको हुन्छ। तपाईँहरूलाई केही सोध्नु छ भने कमेन्ट गर्नुहोस् त, कमेन्ट गर्नुहोस् त। ल, हजुरहरू फिजिकल भर्ना गर्दाखेरि अनलाइन फ्रीमा पाउनुहुन्छ है। फिजिकल भर्ना हुँदा अनलाइन निशुल्क हुन्छ। अरू केही छ भने म्यासेज गर्नुहोला, कमेन्ट गर्नुहोला, छैन भने आजको लागि यति गरौँ। लाइभ क्लास लिन इच्छुक हुनुहुन्छ भने कमेन्ट गर्नुहोस्। अब हजुरहरूलाई सिआइएनमा कक्षा कस्तो हुन्छ, के हुन्छ जस्तो डाउट लाग्छ भने अब आज मात्रै रिटर्नको रिजल्ट आइसक्यो, अब बिस्तारै अन्तर्वार्ताहरू भइसकेपछि म हाम्रो सिआइएनमा तयारी गर्नुभएको स्टुडेन्टहरूसँग तपाईँहरूको प्रत्यक्ष कुराकानी गराइदिउँला होइन, अनि तपाईँहरू ढुक्क भएर जोइन गर्दा हुन्छ है। नभए इनबक्स गर्नु न, को को पढ्नु भयो म म्यासेज गरिदिन्छु, उहाँहरूलाई यसो सोध्नु न सिआइएनमा कस्तो तयारी हुन्छ भनेर है। ल हस्, सबैजनालाई धन्यवाद।